ओम श्री विष्णवे नमः। ओम श्री सरस्वती नमः। अथ सामत्सरिकैको दिष्टैक पार्वण श्राद्धाङ्ग तर्पण पद्धति। यो शीर्षकले के देखाउँछ भने हामीले यो पुस्तकको यस अंशमा सामत्सरिकैको दिष्ट तर्पण पनि यसमा छ, सामत्सरिकैका पार्वण श्राद्धाङ्ग तर्पण पनि यसमा छ। दुईटा तर्पण पद्धति छ भन्ने कुरा बुझिन्छ। अब यो तर्पण पद्धतिको बारेमा चाहिँ आज म यो किताबको एकोद्दिष्ट श्राद्धको तर्पणको सन्दर्भलाई लिएर म तर्पणका विभिन्न अङ्गको पनि व्याख्या गर्न सक्छु। आज कति समय भ्याइन्छ, तपाईँहरू आज 10 बजीसम्म पनि बस्नुपर्ने स्थिति हुनसक्छ। 2 घन्टै बसेर तर्पण सिद्ध्याउन पाइयो भने गर्नुपर्छ। तपाईँहरू त्यसमा तयार पर्नुहोला। अब यो तर्पण चाहिँ दुई किसिमको छ, हेर्नुहोस्। एउटा चाहिँ नित्य तर्पण हुन्छ, एउटा श्राद्धाङ्ग तर्पण हुन्छ। नित्य तर्पण र स्नानाङ्ग तर्पण पनि हुन्छ। स्नानाङ्ग तर्पण र नित्य तर्पण एउटै कुरा हो। अनि नित्य तर्पण र स्नानाङ्ग तर्पणमा गरिने सबै तर्पणका पितृहरू र देवताहरू ऋषिहरू एउटै हुन्। तर तीर्थमा तर्पण गर्दाखेरि चाहिँ अलिकति फरक के छ भने तपाईँले तीर्थमा तर्पण गर्दा विसर्जन गर्नु पर्दैन, आवाहन र विसर्जन गर्नु पर्दैन तीर्थमा। त्यसैले आवाहयामी तर्पयामी च भन्ने शब्दमा आवाहयामी भन्नु पर्दैन तीर्थको तर्पणमा, किनभने तीर्थमा देवताहरू चाहिँ पितृ र देवताहरू जहाँ गङ्गामा तीर्थमा चाहिँ सदा सदा सर्वदा बसेका हुनुहुनेछ, त्यहाँ न आवाहन गर्नुपर्छ न विसर्जन गर्नुपर्छ। तर घरमा गर्ने तर्पणमा चाहिँ हामी आवाहन पनि गर्छौँ, विसर्जन पनि गर्छौँ। घरमा गर्ने तर्पण र तीर्थमा गर्ने तर्पण त्यो फरक छ। तीर्थमा गरिने तर्पण चाहिँ स्नानाङ्ग तर्पणै हो। स्नानाङ्ग तर्पण बाहेक तीर्थ श्राद्ध गर्दाखेरि गरिने तर्पण हुन्छ। यी दुईटा तर्पण गरिन्छ। अब तीर्थ श्राद्धमा गरिने तर्पणमा पनि विसर्जन हुँदैन। जस्तो तीर्थ श्राद्धमा श्राद्धको विसर्जन हुँदैन, त्यसरी तीर्थ श्राद्धमा तर्पणको पनि विसर्जन हुँदैन। अनि तीर्थ श्राद्धमा गरिने तर्पण जका पितृहरू र महालय श्राद्धमा गरिने तर्पणका पितृहरू अनि नित्य तर्पणमा गर्ने पितृहरू पनि एउटै हुन्। तर तीर्थको स्नानाङ्ग तर्पणमा चाहिँ भीष्मलाई तर्पण दिनुपर्छ। भीष्मलाई तर्पण विशेष दिने व्यवस्था छ। मैले त्यो अहिले निस्किएको भाग 5 को सानो किताबमा तपाईँहरू तीर्थको बारेमा विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। र त्यसमा के लेखिएको छ भने जस्तो तीर्थमा चाहिँ स्नानाङ्ग तर्पण गर्दा भीष्मलाई अनिवार्य तर्पण दिनुपर्छ र वस्त्र निष्पीडन पनि गर्नुपर्छ। या तपाईँहरूलाई अर्को नयाँ हुन्छ यो तर्पणमा, मैले मेरो तर्पण पद्धतिमा श्राद्धाङ्ग तर्पणमा कहीँ पनि वस्त्र निष्पीडन छैन। त्यस कारणले श्राद्धमा तर्पण गर्नु, श्राद्धमा स्नानाङ्ग तर्पण निषेध छ भन्ने वचन चाहिँ आह्निक सूत्रावलीमा दिएको छ। अनि गृह घरमा गरिने नित्य तर्पणमा पनि वस्त्र निष्पीडन, घरमा गरिने नित्य तर्पणमा पनि वस्त्र निष्पीडन हुँदैन, किनभने इदम गृह निषिद्धम नै भनेको छ।
नमस्कार, म त ढिलो भएँ।
वस्त्र निष्पीडनलाई इदम गृह निषिद्धम भनेको हुनाले घरमा गर्ने तर्पणमा पनि वस्त्र निष्पीडन गर्नु पर्दैन, श्राद्धाङ्ग तर्पणमा पनि वस्त्र निष्पीडन गर्नु पर्दैन, घरमा गर्ने तर्पणमा पनि भीष्मलाई तर्पण गर्नु पर्दैन, श्राद्धाङ्ग तर्पणमा पनि भीष्मलाई तर्पण गर्नु पर्दैन। त स्नानाङ्ग तर्पणमा सधैँ अनिवार्य गर्नुपर्छ। र घरमा गरिने तर्पणमा माघ शुक्ल अष्टमीमा चाहिँ ध्यान दिनुहोस्, माघ शुक्ल अष्टमीको दिन गरिने तर्पणमा चाहिँ त्यो भीष्म जन्मदिन भएको हुनाले या भीष्म चाहिँ निधन भएको हुनाले दिन भएको हुनुपर्छ। त्यो माघ शुक्ल अष्टमी सायद भीष्मको निधन भएको दिन भएको हुनाले त्यसमा चाहिँ घरमा गरिने तर्पणमा पनि भीष्म तर्पण गर्नुपर्छ भनेर शास्त्र वचन भएको हुनाले मैले त्यो कुरा भीष्मको बारेमा लेखिदिएको छु। भीष्म तर्पणको बारेमा तपाईँहरू यो तर्पण गर्ने कुरामा चाहिँ मेरो भाग एकमा रहेको कातीय तर्पण पद्धति, नित्य तर्पण पद्धति जुन छ त्यो पनि विस्तृत रूपमा हेर्नुहोला। अनि यो प्रत्येक श्राद्धका अन्तिममा तर्पण दिएको छु, त्यो कुरा हेर्नुहोला। र तीर्थ श्राद्धमा चाहिँ पहिले तर्पण गरिन्छ, पहिले तर्पण गरेर श्राद्ध गरिएको छ, त्यो कुरा हेर्नुहोला। श्राद्धमा तर्पण कहाँ कहाँ कसरी कसरी गर्ने भन्ने कुरामा सबभन्दा मेरो अध्ययनको सुरुवातै यसैबाट भएको हुनाले श्राद्धमा तर्पण सम्पूर्ण मान्छेले घरमा गर्ने श्राद्धमा तर्पण पहिले र तीर्थमा तर्पण पछाडि गर्छन् र पण्डाहरूले पनि पछाडि गराउँछन्। तर मैले यो श्राद्ध किताबमा सम्पूर्ण कुराको प्रमाण दिएर आज तपाईँहरूलाई जो वितरण गरिएको छ त्यो पुस्तकमा पनि प्रशस्त प्रमाण दिएको छु, ठुलो मोटो किताब पनि प्रशस्त प्रमाण दिएको छु। तर्पणको बारेमा भूमिकामा धेरै अंश खर्च गरेको छु। त्यसैले तर्पण के हो भने घरमा गरिने श्राद्धमा तर्पण श्राद्धभन्दा पछाडि गर्नुपर्छ, श्राद्ध सकेर श्राद्ध विसर्जन गरेर गर्नुपर्छ।
र तीर्थमा गरिने तर्पणमा चाहिँ श्राद्धभन्दा पहिले तर्पण गर्नुपर्छ। यी कुराहरू तपाईँहरूले ध्यान दिनुहोला। यो किताबमा जुन प्रमाण दिएको छु ती प्रमाणहरू मनन गर्नुहोला, त्यसपछि तपाईँहरूलाई खुलस्त हुन्छ। अब आज चाहिँ म यहाँ के छ भनेदेखि साम्वत्सरिकैका पार्वण, साम्वत्सरिकैको दृष्ट श्राद्धमा गरिने पार्वण तर्पणको मात्रै कुरा गर्छु। र यो कुरा गर्दाखेरि पूर्वाभिमुख स्वस्तिकासनै उपविश्य, यो कुरा आएकै छ। पूर्वपट्टि फर्केर स्वस्तिकासनमा बसेर, स्वस्तिकासनमा पलेटी पारेर बसेर आचम्य तिलयवादी उत्तम कर्मपात्रम निर्माय। हेर्नुहोस् है, यहाँ के भनेको छ भने श्राद्धारम्भे निर्मित कर्मपात्रेणैव बा भन्ने ब्राकेटमा लेखेको छु। हामीले श्राद्ध गर्दाखेरि पनि प्रायश्चित गोदान गर्न जुन तर्पण जुन कर्मपात्र बनाएको छ त्यो कर्मपात्रलाई तपाईँहरूले श्राद्धभरि प्रयोग गर्नुहुन्न। कर्मपात्रलाई त्यो कर्मपात्र एक ठाउँमा पवित्र ठाउँमा छुट्टै राख्नु हो भने त्यो श्राद्ध सुरु गर्दाखेरि बनाएको जुन कर्मपात्र छ त्यो कर्मपात्र नै यसमा पनि हुबहु काम लाग्ने हो। त्यसैले श्राद्धको आरम्भमा बनाएको कर्मपात्रलाई सुरक्षित राख्नु हो भने अहिले कर्मपात्र निर्माण गरिनु पर्दैन। त्यही कर्मपात्रको जल समाएर हामीले तर्पण सुरु गरे हुन्छ। अब त्यस्तो त्यो श्राद्धको आरम्भमा गरेको तर्पणको पात्र भएन भने चाहिँ करपात्र निर्माण विधि निर्दिष्ट स्थाने स्थानीय द्रष्टव्य भनेको छु। निर्दिष्ट स्थानीय भनेको के भने यो किताबको सुरुमा श्राद्ध यो भाग 2 को सुरुमा अथवा कुनै पनि किताबको भाग सुरुको भागमा करपात्र निर्माण विधि छ, त्यो विधि हेरेर त्यसअनुसार करपात्र बनाउनुहोस् भने करपात्रमा मैले यहाँ विशेष कुरा गरिनँ, अस्ति भनिसकेको छु। त्यो करपात्र निर्माण गरिसकेपछि तत करपात्र स्थान जलयुक्तान कुशादि गृहीत्वा तर्पण भूमिम आत्मानाम च त्रिसेचनम, तर्पण भूमि र आफूलाई पनि तीनचोटि सेचन गर्नुहोस्। अब यसमा मैले कुशमध्यता भनेको छैन, कुशमध्यता अब तपाईँहरूले जान्नु पर्यो आफै। एक ठाउँमा कुशमध्यता भनिसकेपछि अब हामीले कुनै पनि अभिषेक गर्दाखेरि, पूजाका अभिषेक गर्दा पनि श्राद्धका अभिषेक गर्दा पनि कुशमध्यता कुशलाई बिचमा भाँचेर त्यसबाट अभिषेक शिरमा पार्नुपर्छ, कुशको टुप्पाबाट पार्नु हुँदैन भन्ने कुरा त्यो एक ठाउँमा दुई ठाउँमा श्राद्धमा भनिसकेपछि त्यसबाट बुझ्नु होला। यहाँ कुशमध्यता भनिएको छैन। अब पहिले नै भनेकोबाट तपाईँहरूले मनन गर्नु पर्यो। त्रिसेचनम ओम अपवित्र पवित्रो वा सर्वावस्थां गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सवाह्याभ्यन्तर शुचिः ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। ततः करपात्र जलेनैव कुशत्रयेण दक्षिणावर्तेन चतुष्कोणमण्डलं विधाय तत्र कुशपुष्पाक्षतोपरि तर्पण स्थालीं स्थापयेत्। आफ्नो सामुन्नेमा करपात्र जल, त्यही करपात्र जलले तिनवटा कुश लिएर दक्षिणावर्तेन भने दक्षिणतिरबाट चतुष्कोण मण्डल बनाएर कुश र फुल अक्षताभन्दा माथि तर्पण थाली राख्ने, अर्थात् कुशको आसन नभइकन कुनै पनि चिज श्राद्ध र तर्पणको काम गर्न सकिँदैन। त्यसैले तर्पण थाली स्थापना गर्नु पर्यो। त्यसमाथि आफ्नो सामान्यमा र करपात्र चाहिँ तपाईँको देब्रे, हाम्रो सामान्यमै दुईवटा भाँडा हुन्छन्, त्यसमध्ये दाहिनेपट्टि सिधा चाहिँ तर्पणको थाली हुन्छ, देब्रेपट्टि अलिकति कोल्टो कोल्टो गरेको छ, मास्तिरपट्टि उत्तरपट्टि चाहिँ करपात्रको थाली हुन्छ। त्यो थाली राख्ने व्यवस्था त्यसरी मिलाउनु होला। तत्र कुश पुष्पादीन प्रक्षिप्य, तर्पण थालीभित्र पनि कुश र पुष्पहरू राखेर सामसरिकैको दिष्ट सामसरिकैका पार्वण भाद्रपदा परपक्षीय पार्वण सक्रिन महालय लेखेको छु यसमा। अब मैले यो तर्पणमा पहिले यस्तो शब्द लेखे तापनि भाद्रपदा परपक्षीयलाई मैले उतापट्टि अर्को पद्धतिमा लगेँ। यो तर्पण पद्धति पहिले लेख्यो भने यहाँ भाद्रपदा परपक्षीय पार्वण सक्रिन महालय भनेको छ, त्यो यो शब्द हटाउनुहोस् त। यसमा के भन्छ चाहिँ पितामहादिनाम एकोदिष्ट पितामहादिनाम साम्बसरीको दिष्ट श्राद्धाङ्ग तर्पण कुर्यात भन्नुपर्ने हो। यहाँ भाद्रपदा परपक्षीय आएको छ, यो किताबमा भाद्रपदा परपक्षीय श्राद्ध छैन, यो एउटा मिस्टेक भएको छ यो शब्द, यसलाई गोल लाउनुहोस् तपाईँहरू। भाद्रपदा परपक्षीय पार्वती सक्रिन महालय शब्दलाई गोल लगाइदिनुहोस्। यो यसमा यो किताबमा छैन। श्राद्धाङ्ग तर्पण कुर्यात भनेको अब हामीले के भने साम्बसरीको दृष्ट श्राद्धाङ्ग तर्पण कुर्यात भनेको हो यो, यसका लागि यो किताबका लागि चाहिँ। अथ तर्पण सङ्कल्प करपात्रात कुशादीन न्यादाय। अब यो सङ्कल्प तपाईँहरूलाई मैले अस्ति पनि पढिसकेको छ, सङ्कल्प दोहोऱ्याएर पढिरहनु परेन। त्यो सङ्कल्प यहाँ तल चाहिँ के भन्नुपर्छ भनेदेखि यहाँ सङ्कल्प गर्दाखेरि एकोदिष्ट श्राद्धाङ्ग तर्पण सामस्यको दिष्ट श्राद्धाङ्ग पेन एउटा मात्रै भन्नु पर्यो। सामस्य के भने अस्मत् पितुः अमुक श्रवण हो वैश्वरूपस्य साम एकोद्दिष्ट श्राद्धाङ्गत्वेन। ब्रह्मादि देवर्षिणाम हेर्नुहोस् त, यहाँ माथि के छ भने अमुक श्रवण हो, माथि 128 पेजमा छ अमुक श्रवण हो वस्त्रूपस्य सांवत्सरिकैको दिष्ट श्राद्धाङ्गत्वेन। अनि भनेपछि अब यी तलकाहरू कुनै भन्नु, अब मातुको भन्दाखेरि मातुको भन्नु पर्यो, अब पितामहको भन्दा पितामहको भन्नु पर्यो, अब यहाँ महालयको त यहाँ वचन छैन, त्यो यहाँ तपाईँलाई अलिकति अलमल हुन्छ। अस्म पितु अमुक श्रवण हो वस्त्रूपस्य सांवत्सरिकैको दिष्ट श्राद्धाङ्गत्वेन भनेपछि तल जानु अर्को पेजमा ब्रह्मादि देवर्षिणाम सनकादि सप्त मनुष्याणाम कव्यवाणादि दिव्य पितॄणाम तथा च अमुक सगोत्रस्य अस्मत् पितु अमुक सर्वण वस्त्रूपस्य, यति मात्रै भन्नु पर्यो। श्राद्धाङ्ग ए सामस्य श्राद्धाङ्ग तर्पणम करिष्ये भनेर सामस्य श्राद्धाङ्ग तरिष्ये भनेर अरू अरू जसका श्राद्ध छ त्यहाँ मातु छ भने मातुको मात्रै भन्नु पर्यो, पितामह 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 या भनेको छ भने पितामह र पितामहीको मात्रै भन्नु पर्यो। यहाँ चाहिँ अस्मत् पितु सांवत्सरिकैको दृष्ट श्राद्धाङ्ग तर्पणम करिष्ये यति सङ्कल्प पढेपछि अनि बद्धाञ्जली रिदम त्रिपठेत, अञ्जली बाँधेर त्यो सङ्कल्प गरिसकेपछि अञ्जली बाँधेर तिनचोटि भन्नु पर्यो के भने ब्रह्मादय सुरा सर्वे ऋषय सनकादय आगच्छन्तु महाभागा ब्रह्माण्डोदरवर्तिन। अब यो श्लोकले चाहिँ के देखाएको भने तर्पणको थालीमा पूर्वपट्टि ब्रह्मादय सुरा सर्वे अनि उत्तरतिर ऋषय सनकादय आगच्छन्तु महाभागा ब्रह्माण्डोदरवर्तिन। यो ब्रह्माण्डमा रहेका मेरा पितृ, यो मैले पूजा गर्नुपर्ने ब्रह्मादि देवता र ऋषिहरू आउनुहोस् भन्ने। तत पितृगायत्रीम त्रिपठेत, यसो अनि सुरुमा पितृगायत्री तिनचोटि पढ्नुपर्छ। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः भनेर पितृगायत्री र यो ब्रह्मादिको स्तुति गरिसकेपछि त्यो थालीभित्र यी हामीले तर्पण गर्ने देवता आएका हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। र हामीले तर्पणमा जो तर्पण गर्छौँ, तर्पण गरेको जल हातबाट दिएर थालीमा परेपछि खाने होइन पितृले। तर्पणको जल चाहिँ तपाईँले हातबाट चुहाएपछि थालीमा नपर्दै पितृहरूले खान्छन्। यो कुरा तपाईँहरूले बुझ्नु होला। पितृहरूले बिचैबाट लिन्छन् त्यो जल। तत उपवीति सभ्य नैव, उपवीति भनेको सभ्य, सभ्य भएर भनेको उपवीति भनेको, निवृत्ति भनेको माला पारेर, उपवीति भनेको चाहिँ सभ्य भएर, प्राचीनावृत्ति भनेको चाहिँ अपसभ्य भएर हो। यो प्राचीनावृत्ति, निवृत्ति, उपवीति यस्ता तिनवटा शब्द छन् है तर्पण गर्ने बेलामा लागि। उपवीति भनेको सभ्य भएको, सभ्य हुनु भनेको देब्रे काँधमा जनै हुनु, अपसभ्य भनेको दाहिने काँधमा जनै हुनु, निवृत्ति भनेको दुइटै काँधमा जनै हुनु। दुइटै काँधमा जनै भयो भने त्यो निवृत्ति हुन्छ। देब्रे काँधमा जनै भयो भने उपवृत्ति हुन्छ, दाहिने काँधमा जनै भयो भने प्राचीनावृत्ति हुन्छ। तत उपवीति सभ्य नैव प्राङ्मुख पाथित दक्षिण जानु, यो पाथित दक्षिण जानु, दाहिने गोडो चाहिँ मार्नुपर्छ, दाहिने घुँडो चाहिँ मार्नुपर्छ। कुशपाणी देवतीर्थवर्तिना, कुशपाणी देवतीर्थवर्तिना भनेको चाहिँ कुश चाहिँ हातमा लिएको देवतीर्थले यव सहित प्रादेश मात्र कुशत्रय सहितम अर्घपात्रम गृहीत्वा। यो भनेको के भने तपाईँ हामीसित घरमा गर्ने तर्पणमा चाहिँ अर्घपात्र हुन्छ, नदीमा गर्ने तर्पणमा चाहिँ हाम्रो चाहिँ अञ्जुली हुन्छ। नदीमा गर्ने तर्पणमा चाहिँ हामीले पानीमा घुँडा घुँडा पानीमा, घुँडाभन्दा मुनिको उभिनु हुँदैन, घुँडाभन्दा माथिको पानीमा, नाइभन्दा मुनिको पानीमा, घुँडाभन्दा माथिको र नाइभन्दा मुनिको पानीमा उभिएर तीर्थ श्राद्ध तीर्थको तर्पण गर्नुपर्छ। अब त्यसमा तीर्थ घरमा चाहिँ तिल लिनु अनिवार्य छ, तर तीर्थको स्नानाङ्ग तर्पणमा तिल अनिवार्य छैन। ऋषिहरू कति सूक्ष्म दृष्टिकोण राख्छन् हेर्नुहोस् त। एउटा मान्छेले नदीको बिचमा बसेर घुँडा घुँडा पानी आएर नाभिसम्म पानी आएर गर्ने तर्पणमा तिल फेरि तिरमा आएर लगिजान सक्दैन। त्यसमा उनीहरूले के भने केवलम कुशपाणिना भनेको छ, कुशबारिणा, केवलम कुशबारिणा। स्नानाङ्ग तर्पण उभिएर गरिन्छ र केवलम कुशबारिणा भनेको छ, त्यहाँ तिलको प्रयोग गर्नु पर्दैन, किनभने तिलको प्रयोग गर्न सम्भव छैन। अर्को मान्छे बसेर तिल हालिदिँदैन, एक्लै मान्छेले गर्ने हो त्यो तर्पण, एक्लैमा तिल हालिरहन सम्भव छैन। दुई अञ्जुली हुन्छ, केवल तिल हाल्ने। त्यस कारणले केवलम कुशबारिणा भनेको छ है श्राद्ध स्नानाङ्ग तर्पणमा चाहिँ, त्यो थाहा पाउनुहोस्।
यव सहित प्रादेश मात्र कुशाग्रत्रय सहितम अर्घपात्रम गृहीत्वा भनेको भने अर्घपात्रमा तिनवटा कुश चाहिँ प्रादेश मात्र भनेको कति हो भने यस्तो हेर्नुहोस्, एक कुरेत बुढी औँलादेखि चोर औँलासम्मको भागलाई भनिन्छ एक कुरेत। तपाईँ हामीले अब यो तपाईँहरू पवित्र बनाउन जान्नुपर्ने मान्छेले, ब्राह्मण बनाउन जान्नुपर्ने मान्छे के थाहा पाउनु भयो भने हरेक कुश प्रादेश मात्र चाहिँ हुनुपर्छ। एक कुरेतकै पवित्र बनाउनुपर्छ, एक कुरेतकै मोटक बनाउनुपर्छ, एक कुरेतकै कुश चाहिँ टुप्पो चाहिँ अग्रभागतिर फर्काएर ब्रह्मादि देवतालाई तर्पण गर्नुपर्छ। त्यस कारणले यहाँ मैले भने यव जौ राख्नुपर्छ, ब्रह्मादि तर्पणमा र सनकादि तर्पणमा चाहिँ जौ राख्नुपर्छ, पितृ तर्पणमा तिल राख्नुपर्छ। त्यो कुराको बयान सबै श्लोक चाहिँ श्राद्ध सिद्धान्तमा भाग एकमा बयान गरेको छु मैले, त्यसबाट पढ्नुहोला। यवसहित प्रादेश मात्र कुशाग्रत्रय सहितम अर्घपात्रम गृहीत्वा ब्रह्मादीन आवाह्य तर्पयेत। ब्रह्मादिलाई आह्वान गरेर तर्पण गर्नुहोस् भन्यो। आह्वान कसरी गर्यो त भनेर यी दुईटा मन्त्रले, ओम विश्वे देवा सागत शृणुताम इमगुंभवम एदम बर्हिर्निषीदत। अब एदम भनेको ठाउँमा धेरै मान्छेले एवं पढ्छन्, एवं होइन, त्यो कुरा बुझ्नु होला। वेद मन्त्रमा एवं र एदम उस्तै जस्तो लाग्छ, एवं चाहिँ हामीले जानिराखेको शब्दले एवं जस्तो लाग्छ, तर एवं होइन एदम हो। कसैले एदम धेरै जसो किताबमा एवं लेखा हुन्छ, तपाईँहरूको किताबमा पनि एवं लेखा छ भने एवं नपढ्नु होला, एदम पढ्नु होला। ओम विश्वे देवा सागत शृणुताम इमगुंभवम एदम बर्हिर्निषीदतः ओम विश्वे देवा शृणुतेम गुंभवम मे ये अन्तरिक्षे ये य उपद्यविष्टौ ये अग्निजिह्वा उत वा यत्र आसद्यास्मिन् बर्हिः मादयध्वम। मादयध्वम यो मन्त्र पनि धेरै ठाउँमा शुद्ध लेखेको हुँदैन, उनीहरूले यो चाहिँ मेरो पनि अशुद्ध भएको छ, त्यो लिपि नमिलेर। इति मन्त्रद्वयं पठित्वा अथ देवर्षि तर्पणम। ओम भूर्भुवः स्वः ब्रह्मादयो देवा या गच्छन्तु यतिष्ठन्तु गृह्णन्तु एताञ्जलाञ्जलिन इत्यावाह्य एकैक मञ्जलिं दत्त्वा तर्पयेत्। अब यो श्राद्धाङ्ग तर्पण चाहिँ हामीले यो वाक्य भन्यौँ, तर तीर्थ श्राद्ध तीर्थको तर्पणमा चाहिँ ओम भूर्भुवः स्वः ब्रह्मादयो देवा गृह्णन्तु एताञ्जलाञ्जलिन मात्रै भन्नुपर्छ। यहाँ गच्छन्तु पनि भन्नु पर्दैन, यह तिष्ठन्तु पनि त्यहाँ आएका छन् ती बसेका हुन्छन् इत्याबाह्य पनि भन्नु पर्दैन, गृह्णन्तु एताञ्जलाञ्जलिन मात्रै भन्नुपर्छ र तर्पण सुरु गर्नुपर्छ। अब यो तर्पणमा हेर्नुहोस्, धेरैजना मान्छेलाई यहाँ तर्पणमा विसर्गको ठुलो महत्त्व छ। तपाईँहरूले यो कर्मकाण्ड पढ्ने जतिले व्याकरणको नियमहरू कति पढ्नु भएको छ। ब्रह्मा तृप्यताम छ, विष्णु तृप्यताम छ। हेर्नु, ब्रह्मामा स प्रयोग छैन, किनभने ब्रह्मामा आकारान्त शब्दमा पुलिङ्ग शब्दमा विसर्ग हुँदैन। विष्णु चाहिँ उकारान्त शब्द छ, रुद्र अकारान्त शब्द छ। उकारान्त शब्द अकारान्त शब्दमा चाहिँ इकारान्त शब्दमा पनि आकारान्त शब्दमा पनि विसर्ग हुन्छ। त्यसैले जहाँ जहाँ विसर्ग हुन्छ त्यो ठाउँमा विसर्गको त पर भएमा विसर्गको स हुन्छ, विसर्गको लोप भएर स हुन्छ। त्यस कारणले ब्रह्मामा चाहिँ विसर्ग नभएको हुनाले ब्रह्मा तृप्यता मात्रै छ। अब विष्णु तृप्यताम हेर्नुहोस् है, ब्रह्मा तृप्यताम विष्णु तृप्यताम, यो वाक्य तपाईँहरू शुद्ध भन्नु होला। कैयौँ पण्डितहरूले, कैयौँ जजमान गर्ने बाहुनहरूले यो वाक्य शुद्ध भन्दैनन्, शुद्ध नभनिकन तर्पणको सिद्धि हुँदैन। त्यस कारणले कहाँ कहाँ विसर्ग छ त्यो विसर्ग भएको ठाउँमा चाहिँ आदि स विसर्ग मेटेर संयुक्त सन्धि भएर आदि स हुन्छ। जहाँ विसर्ग छैन त्यहाँ आदि स प्रयोग हुँदैन। यहाँ भएका मध्येमा धेरै ठाउँमा आदि स प्रयोग नभएका, धेरै ठाउँमा विसर्ग भएका शब्द छन्, त्यो शब्द ख्याल गर्नुहोला। ब्रह्मामा विसर्ग नहुने हुनाले आदि स लाग्दैन, ब्रह्मा तृप्यताम यति हुन्छ। यो एक वचन हो, तृप्यताम चाहिँ एक वचन हो, तृप्यन्ताम चाहिँ बहुवचन हो। हेर्नुहोस्, यो कुरा बुझ्नुहोस्, तृप्यताम चाहिँ एकजनालाई हो, तृप्यन्ताम चाहिँ धेरैजनालाई हो। अब ब्रह्मा तृप्यताम, विष्णु तृप्यताम, रुद्र तृप्यताम, प्रजापति तृप्यताम, देवास तृप्यन्ताम। हेर्नुहोस्, देवास तृप्यन्ताम, देवा बहुवचन भएको हुनाले देवास तृप्यन्ताम। ओम छन्नाम ओम लगाउनुपर्छ है। ओम ब्रह्मा तृप्यताम, ओम विष्णु तृप्यताम, ओम रुद्र तृप्यताम, ओम प्रजापति तृप्यताम, ओम देवास तृप्यन्ताम, ओम छन्दांसी तृप्यन्ताम। हेर्नुहोस्, छन्दांसीमा तृप्यताम हो, स लागेन। हेर्नुहोस्, छन्दांसीमा विसर्ग हुँदैन, त्यस कारणले तृप्यन्ताम मात्रै हो। ओम वेदास तृप्यन्ताम, ओम ऋषयस तृप्यन्ताम, ओम पुराणाचार्यास तृप्यन्ताम, ओम गन्धर्वास तृप्यन्ताम, ओम इतराचार्यास तृप्यन्ताम, ओम संवत्सर सावयवस तृप्यताम। हेर्नुहोस् त, संवत्सरमा विसर्ग छ, उतापट्टि सपरवयमा विसर्ग यथावत विसर्गै रहन्छ। त्यस कारणले संवत्सर सावयव तृप्यताम, यहाँ त्यहाँ चाहिँ स लाग्यो बिचमा। ओम देव्यस्तृप्यन्ताम, त्यहाँ दिव्य दिव्य भनेको चाहिँ देवीहरू धेरैवटी भएको हुनाले दिव्यस्तृप्यन्ताम बहुवचन भयो। ओम अप्सरसस्तृप्यन्ताम, त्यहाँ पनि बहुवचन। ओम देवानुगास्तृप्यन्ताम, ओम नागास्तृप्यन्ताम, ओम सागरास्तृप्यन्ताम, ओम पर्वतास्तृप्यन्ताम, ओम सरितस्तृप्यन्ताम, ओम मनुष्यास्तृप्यन्ताम, ओम यक्षास्तृप्यन्ताम, ओम रक्षांसी तृप्यन्ताम, ओम रक्षांसी तृप्यन्ताम, ओम पिशाचास्तृप्यन्ताम, ओम सुपर्णास्तृप्यन्ताम, ओम भूतानी तृप्यन्ताम। हेर्नुहोस् है, भूतानीमा विषय छैन, त्यसै भूतानी तृप्यन्ताम। ओम पशवस्तृप्यन्ताम, ओम वनस्पतयस्तृप्यन्ताम, ओम ओखदयस्तृप्यन्ताम, ओम भूतग्राम चतुर्विध तृप्यताम। हेर्नुहोस्, यो तपाईँले यो देवर्षि तर्पणमा चाहिँ, देवर्षि तर्पणमा चाहिँ कहाँ स लाग्छ कहाँ स लाग्दैन यो कुरा बुझ्नु भएन भने, कहाँ तृप्यताम हुन्छ कहाँ तृप्यन्ताम हुन्छ यो कुरा बुझ्नु भएन भने, यसको ठिक तर्पण भएन भने तर्पणको सिद्धि हुँदैन। ख्याल गर्नु होला। यो किताबमा सबै कुरा शुद्ध गरेर लेखिएको छ। त्यसअनुसार कहाँ स लगाउने कहाँ नलगाउने, कहाँ तृप्यताम भन्ने कहाँ तृप्यन्ताम भन्ने यो कुरा बुझ्नु होला। तृप्यताम र तृप्यन्ताम भेद नजान्ने मान्छेले श्राद्ध नगराए हुन्छ। जसले तृप्यताम र तृप्यन्तामको भेद बुझ्दैन त्यसले श्राद्ध नगरे हुन्छ, नगराए हुन्छ। अब यहाँ तपाईँको यो श्राद्ध किताबमा अरू सबै तर्पणमा चाहिँ ऋषय तृप्यन्ताम माथि भनिसकेपछि पनि मरिची अत्रि अङ्गिरा यिनीहरूको तर्पण छ हेर्नुहोस्। तर यो मेरो किताबमा मरिच्यादि ऋषिको तर्पण छैन। किन छैन भनेदेखि ऋषय तृप्यन्ताम भनिसकेपछि मरिच्यादि ऋषिको कातीय तर्पण पद्धतिवाले छुट्टै तर्पण गर्नु पर्दैन, किनभने कात्यायनले आफ्नो सूत्रमा मरिच्यादि ऋषिको नाम लेखेका छैनन् र त्यो कुरा धर्मसिन्धुले पनि बताएको छ। धर्मसिन्धु पनि कातिया नाम नित्य तर्पण पद्धति भन्ने ठाउँमा ऋषि तृप्यन्ताम भनिसकेपछि मरिच्यादि ऋषिको नाम छैन, आन्नीको किताबमा पनि छैन र पारसर सूत्रको मूल सिद्धान्त भएको किताबमा पनि मरिच्यादि ऋषिको नाम नभएको हुनाले मरिच्यादि ऋषिको तर्पण चाहिँ सामवेदी र ऋग्वेदीका लागि हो, हाम्रो लागि होइन। त्यसैले सामवेदी र ऋग्वेदी लेखेका किताबहरू नेपालमा प्रचलित भएर मरिच्यादि ऋषिलाई तर्पण गर्ने प्रविधि भएको हो। हामीले तर्पण गर्नु पर्दैन। त्यसमा कातीय तर्पण पद्धति भन्ने एउटा पुस्तक छ मसित, त्यो पुस्तकमा स्पष्ट लेखेको छ ऋषि तृप्यन्ताम इति कथनात् मरिच्यादि ऋषिनाम तर्पणम नैव कार्यम भनेर लेखिदिएको छ। ऋषि तृप्यन्ताम भनिसकेपछि मरिच्यादि ऋषिहरूलाई हामी कातीय पद्धतिवाले तर्पण गर्नु पर्दैन, किनभने ऋषिले मूल ऋषिले पनि लेखा छैनन्, उनले उल्लेख गरिदिए कातीय तर्पण गर्दै। त्यस कारणले मरिच्यादि ऋषिलाई तर्पण गर्दै हुनुहुन्छ तपाईँहरू गराउनुहुन्छ भने आजदेखि छोडिदिनु भयो हुन्छ, तपाईँलाई त्यसको दोष लाग्दैन। आफ्नो शाखाको नभएको हुनाले आफ्नो शाखाको कतिपय आफूलाई आवश्यक चिज ल्याउनु भनेको छैन कात्यायनले, तर आवश्यक नभएको चिज ल्याउनु पर्दैन। मैले ऋषि तृप्यन्ताम भनिसकेपछि मरिच्यादि ऋषिहरू त्यसैभित्र पर्छन्, त्यसको लागि छुट्टै गर्नु पर्दैन भनेर भन्ने हुनाले यहाँ मरिच्यादि तर्पण गरेका छैन। तपाईँहरूले पनि त्यो श्राद्धको किताब हेरेर मरिच्यादि ऋषिको तर्पण चाहिँ गर्नु पर्दैन। अब यसपछि मनुष्य तर्पणम। अब हामीले पातित दक्षिण जानु भएको थियो हामी। अब पातित दक्षिण जानलाई तत स्वस्तिकासने उपवेश्य, अब पल्टी कसेर बसेर कण्ठे सूत्रम कृत्वा भनेको माला पारेर, निमिति, निमिति भनेको के, जनै कण्ठी पार्नु, उदङमुख भनेको उत्तरतिर फर्केर, काय तीर्थवर्तिना भनेको काय तीर्थ भनेको चाहिँ यो हेर्नुहोस्, हाम्रो हातमा पाँचवटा तीर्थ हुन्छ हेर्नुहोस्। देवतीर्थ भनेको यो औँलातिर, काय तीर्थ भनेको योतिर यसतिर, यो कान्छी औँला र हत्केलाको तलतिर, अनि पितृतीर्थ भनेको चाहिँ यो बुढी औँला र चोलाको बिचतिर, सौमिक तीर्थ भनेको चाहिँ बिचमा, अनि ब्रह्म तीर्थ भनेको चाहिँ यो कराग्रे करमूले स्थितो ब्रह्मा भनेको छ नि, ब्रह्म तीर्थ भनेको चाहिँ यो ब्रह्म तीर्थबाट चाहिँ हामी आचमन गर्ने हो। सौमिक तीर्थमा पानी राखेर जल राखेर ब्रह्म तीर्थबाट आचमन गर्छौँ। ब्रह्म तीर्थ ब्रह्म देवतीर्थबाट चाहिँ ब्रह्मादि देवतालाई तर्पण गर्छौँ। काय तीर्थबाट चाहिँ मनुष्य तर्पण गर्छौँ, अनि पितृतीर्थबाट चाहिँ पितृ तर्पण गर्छौँ। हाम्रा हत्केलामा पाँचवटा तीर्थ छन्। पाँचवटा तीर्थ मध्ये देवतीर्थ, काय तीर्थ, पितृतीर्थ, सौमिक तीर्थ भनेको हत्केलाको बिचमा सौमिक तीर्थ र ब्रह्मतीर्थ। यी पाँचवटा तीर्थमा तिनवटा तीर्थले तर्पण गर्छौँ, दुईटा तीर्थ चाहिँ आचमन जलमा जल राखेर एउटा तीर्थमा जल राख्छौँ र अर्को तीर्थबाट जल पिउँछौँ। त्यस कारणले स्वस्तिकासने उपवेश्य कण्ठे सूत्रम कृत्वा निमिति उदङमुख काय तीर्थवर्तिना भनेको हातको यो भागबाट तेनैव भनेको के? अघि हामीले जो ब्रह्मा ऋषिलाई तर्पण गरेका छौँ त्यही तर्पण गरेको यव सहित प्रादेश मात्र कुशत्रयेण अञ्जलौ उत्तराग्रान दक्षिण मूलान तिरस्थ कुशान कृत्वा। हेर्नुहोस्, यो शब्द तपाईँका श्राद्धका अरू किताबमा लेखिएको छैन। यसलाई कलम, यो कलम लिँदैछु मैले तपाईँलाई। कलमको यो बिर्को भएको फेद ठान्नुहोस्, कलमको बिर्को भएको फेद ठान्नुहोस्, कलमको यसलाई चाहिँ टुप्पो ठान्नुहोस्। अब हेर्नुहोस् है, ब्रह्मादि सनकादि सप्तऋषि तर्पण गर्दा तपाईँहरूले यहाँ राम्रोसित बुझ्नुहोस्। यो तर्पण गर्दा चाहिँ अजुलीमा तिनवटा कुश, अघि ब्रह्मादि देवतालाई तर्पण गर्दा चाहिँ कुश यसरी राख्नु परेको थियो, तिनवटा कुश हामीले यसरी राखेका थियौँ, देखिएको छ नि होइन, यसरी राखेका थियौँ। अब चाहिँ काय तीर्थवर्तीमा भने चाहिँ यो दुईटा अञ्जली हामीले तर्पण गर्ने, तर्पण तु भए नै भनेको छ। तर्पण चाहिँ एक हातले दिने होइन, दुई हातले तर्पण गर्नुपर्छ। त्यस कारणले तपाईँहरूले धेरै जसो मान्छेहरूले एक हातले जल राख्ने अर्को हातले तर्पण गर्ने गर्नुभएको छ। मैले चाहिँ अर्का पाटो लिएर दुई हातैले गर्नुपर्छ भन्ने लागिरहेछ। दुई हात नजोडिकन अञ्जली नजोडिकन हुँदैन। तपाईँले करपात्र लिनुभए पनि करपात्र यसरी लिएको छ भने अर्को हात यहाँ राख्नै पर्छ, अर्को हात राख्नै पर्छ, अञ्जली गर्नै पर्छ। अञ्जलीले नै देवतीर्थले पनि अञ्जलीले नै गर्नुपर्छ, अनि काय तीर्थले नै गर्नु, यसरी गर्नुपर्छ। अब यसै गरी गर्दा चाहिँ तपाईँको हातमा तर्पण कसरी गर्दा भन्दाखेरि हामीले यो मनुष्यलाई मनुष्य तर्पण गर्दा करपात्रको थाली चाहिँ देब्रेपट्टि राखेका छौँ, तर्पण थाली चाहिँ बिचमा राखेका छौँ। तर्पण थालीभन्दा दक्षिणपट्टि हामीले एउटा करपात्र जत्रै थाली राख्नुपर्छ, त्यो थालीमा पानी राख्नुपर्छ। अनि त्यो पानीलाई चाहिँ हामीले हातले यसरी हेर्नुहोस् त, यसरी हातले उठाएर अनि तर्पण थालीमा दुईचोटि चुहाउनुपर्छ। यतापट्टि दाहिनेतिरको एउटा थालीमा पानी छुट्टै राखेर अनि यो हातमा अजुली यसरी यसरी अजुली लिएर अनि त्यही अजुलीको बिचबाट हेर्नुहोस्, कायतीर्थबाट अजुलीबाट तर्पण थालीमा खाइराख्नुपर्छ। यो मनुष्य तर्पण गर्न धेरै मान्छेले जान्दैनन्, धेरै मान्छेलाई थाहा छैन। त्यसैले तपाईँलाई यो अहिले यहाँ जुममा सिकाउँदाखेरि पनि भएन भने म एक दिन तपाईँहरूसित वाल्मीकि क्याम्पसमा आएको बेला पनि तपाईँहरूलाई तर्पण गर्न, मनुष्य तर्पण गर्न चाहिँ सिकाउँछु। अहिले चाहिँ तपाईँहरू यति बुझ्नुहोस्, तिनवटा कुश यसरी लिएर कुशमध्ये त भएछ हेर्नुहोस् है, अब कुशको अग्रभागबाट देवतालाई तर्पण गर्नुपर्छ, कुशमध्ये त सनकादि सप्त मनुष्यलाई गर्नुपर्दछ। अनि कुश मोटी त कुशा त्रयण भनेको छ, मोटक बनाएर कुशको फेदबाट भन्नु र मोटक बनाएर भन्ने एउटा कुरा हो। मोटक बनाएपछि पितृलाई गर्नुपर्छ। त्यस कारणले त्यही एक कुरेतको कुश जुन छ, तिनवटा कुशकै सबभन्दा पहिले टुप्पाबाट ब्रह्मादि देवतालाई तर्पण गर्ने, अनि बिचबाट चाहिँ मनुष्य तर्पण गर्ने, अनि त्यसलाई मोटक बनाएर त्यसबाट फेरि पितृतीर्थबाट पितृहरूलाई तर्पण गर्ने। अब यो मनुष्य तर्पणको यो विधि छ, यो थाहा पाउनुहोस्। अब मनुष्य तर्पण के गरी गर्ने त भन्दाखेरि चाहिँ अथवा मनुष्य तर्पणम अञ्जलौ उत्तराग्रान दक्षिण मूलान तिरस्थ कुशान कृत्वा तर्पयेत। उत्तराग्रान भने उत्तरतिर टुप्पो, दक्षिणतिर फेद पारेर त्यस कुशले तर्पण गर्नुपर्छ। अब यहाँ एउटा वाक्य दिँदैछु हेर्नुहोस् त, देव तर्पण युक्तैरपि दर्भैर मनुष्य पितृ तर्पणे न प्रत्यवाय इति संस्कार गणपति 803 वचनात्। अब एउटै तिनवटा कुश जुन छ, पहिले देव तर्पण गर्ने, त्यसपछि मनुष्य तर्पण गर्ने, त्यसपछि त्यही कुशलाई मोटक बनाएर पितृ तर्पण गर्ने। त्यस कारण एउटै कुशले तिनवटा काम हुन्छ। त्यस कारणले संस्कार गणपति भन्ने पुस्तक जो कातीय तर्पण पद्धतिको व्याख्या गर्ने पुस्तक श्रीराम भट्टले लेखेको सबभन्दा महत्त्वपूर्ण पुस्तक हो। त्यसमा के लेखिदियो भने देव तर्पण युक्तैरपि मनुष्य दर्भैर मनुष्य पितृ तर्पण न प्रत्यवाय, कुनै दोष छैन भन्ने कुराले हामी त्यही तर्पणले चाहिँ त्यही एउटै तिनटै कुशले चाहिँ हामी तिनटै पितृहरू तर्पण गर्न सक्छौँ। अब यहाँ सनकादि सप्तमनुष्यलाई तर्पण गर्छौँ हामी। अब ओम भूर्भुवः स्वः सनकादय सप्तमनुष्या यागच्छन्तु यतिष्ठन्तु गृह्णन्त्यताञ्जलाञ्जलिन् इत्याबाह्य अञ्जलि मध्यत। हेर्नुहोस् है, इत्याबाह्य अञ्जलि मध्यत भनेको छु मैले। अञ्जलि मध्यत कुशमध्येन द्वौ द्वौ अञ्जलि दत्त्वा तर्पयेत। अब ब्रह्मादि देवतालाई एक एक अञ्जलि थियो, अब मनुष्य तर्पण गर्दा हामीले दुई दुई अञ्जलि दिनुपर्छ। ओम सनकस तृप्यताम, हेर्नुहोस् है एक वचन, ओम सनकस तृप्यताम, ओम सनकस तृप्यताम दुईचोटि, ओम सनन्दनस तृप्यताम, ओम सनन्दनस तृप्यताम, ओम सनातनस तृप्यताम, ओम सनातनस तृप्यताम, ओम कपिलस तृप्यताम, ओम कपिलस तृप्यताम, ओम आसुरीस तृप्यताम, ओम आसुरीस तृप्यताम, ओम बोडुस तृप्यताम, ओम बोडुस तृप्यताम, ओम पञ्चशिखस तृप्यताम, ओम पञ्चशिखस तृप्यताम। यति सातवटा सप्त मनुष्यहरू छन्। अब सनत कुमारलाई चाहिँ तर्पण गरिँदैन। सनत कुमार चाहिँ ब्रह्मचारी भएका तर व्रतबन्धमै नभएको भन्ने एउटा कथा छ पुराणमा। सनत कुमारलाई के तर्पण छैन भनेर धेरै मान्छेले गरेका छन् तर्क। त्यो तर्कमा चाहिँ सनत कुमार चाहिँ ब्रह्मचारी थिए र उनीको चाहिँ व्रतबन्धमै नभएको थियो भन्ने पुराणमा कतै कतै कहानी सुनेको छ। त्यसैले सनत कुमारलाई तर्पण गर्नु पर्दैन। सनक, सनन्दन, सनातन, कपिल, आसुरी, बोढो र पञ्चशिख यी सातवटा ऋषिलाई मात्रै तर्पण गर्नुपर्छ सप्त मनुष्यलाई। अब सप्त मनुष्यलाई तर्पण गरिसकेपछि अथ दिव्य पितृ तर्पणम। अब हाम्रा दिव्य पितृ छन् सातवटा, फेरि ततोपसव्येन, अब अपसव्य हुनु पर्यो। प्राचीनाविति भन्नु र अपसव्य भन्नु एउटै कुरा है। प्राचीनाविति भनेको चाहिँ अपसव्यकै अर्को नाम हो। दक्षिणाभिमुख, अब दक्षिणतर्फ भन्नु। अब यो कुरामा कसै कसैले तर्पण गर्दाखेरि नि हेर्नुहोस् है, तर्पण हामीले चतुष्कोण मण्डल बनाएर कुश पुष्पाक्षमा राखेको तर्पण सार्नु हुँदैन। कोही कोही मान्छेले पूर्व राखेको तर्पण थाली उत्तर सार्छन्, कसै कसैले पितृलाई तर्पण गर्दा दक्षिण सार्छन्। त्यसो होइन, हाम्रो तर्पण थालीभित्रै चार कुना छन्, त्यसमध्ये एउटा कुनामा तपाईँ बस्नु भएको छ, पूर्वी कुनामा तपाईँले देवतालाई तर्पण गर्नुभयो, त्यसै उत्तर कुनामा मनुष्यलाई तर्पण गर्नुभयो, अनि दक्षिण कुनामा पितृलाई तर्पण गर्नुभयो। ततोपसव्येन प्राचीनाविति दक्षिणाभिमुख पातित बाबजनु तस्यैव प्रादेश मात्र कुशत्रयस्य मोटकम कृत्वा, त्यही तिनवटा कुशको मोटक बनाएर कृष्ण तिलयुत मोटित कुशाञ्जली त्रयण। अब अघि यो जौ प्रयोग गरिएको थियो हामीले, अब यसमा चाहिँ तिल प्रयोग गर्नु पर्यो। तिल कृष्ण तिलयुत मोटित कुशाञ्जली त्रयण भनेको मोटक बनाउने। त्यो मोटक बनाउने तरिका तपाईँलाई थाहा छ होला, थाहा पाइहाल्नुहुन्छ। त्यो मोटक बनाएर पितृतीर्थेन दिव्य पितृन आवाह्य तर्पयेत। अब दिव्य पितृलाई आह्वान गरेर तर्पण गर्नु पर्यो। अब आह्वान गर्ने यो मन्त्र, ओम उशन्तस्त्वा निधिमहि उशन्त समिधिमहि उशन्नु सत आवह पितृन्न विखे अत्तवे ओम आयान्तु न पितरः सौम्यासो निखाता पथिविर्देवयानै अश्विनी यज्ञे स्वदाया मदन्तो धिवन्तु मदन्तो धिब्रुवन्तु तेवन् तस्मान् इति मन्त्रद्वयं पठित्वा, यी दुईटा मन्त्र पढेर ओम भूर्भुवस्व कयवाडलादयो दिव्य पितरः या गच्छन्तु इह तिष्ठन्तु गृह्णन्त्यताञ्जलाञ्जलिन् इत्यावाह्य त्रिभिस्त्रिभिरञ्जलिभिस्तर्पयेत्। अब यहाँ तीर्थ श्राद्धमा यहाँ गच्छन्तु इह तिष्ठन्तु भन्नु पर्दैन भनिहालेँ मैले, इत्यावाह्य भन्नु पर्दैन, यो कुरा भनिसकेँ। अब हेर्नुहोस्, एक सबभन्दा पहिले एक अञ्जली, त्यसपछि दुई अञ्जली, त्यसपछि तिन अञ्जली आयो हेर्नुहोस्। अब यो तिन अञ्जली भनेको के त भने तिन अञ्जली गएपछि फेरि दुई अञ्जली एक अञ्जली आउँछ। मैले तपाईँको मेरो किताबको ठुलो किताबको भूमिकामा तपाईँले तर्पण सम्बन्धी कुरा गर्नु पर्यो भने तर्पणको फर्मुला छ हेर्नुहोस्, म्याथमेटिकल फर्मुला छ, 1 2 3 3 2 1। हेर्नुहोस् है, त्यो फर्मुला सम्झिनुहोस्, 1 2 3 3 2 1 भन्ने शब्द सम्झिराख्नुहोस्, तपाईँलाई अन्तिमको तर्पण गर्दासम्ममा त्यो फर्मुलाको अर्थ लाग्छ। 1 2 3 भनेको चाहिँ ब्रह्माजीलाई दुई देवतालाई एकचोटि, सनकादि सप्तऋषिलाई दुईचोटि र कवाडी पितृलाई तिनचोटि। यी चाहिँ दिव्य हाम्रा चाहिँ स्थायी पितृ भए, यी स्थायी पितृलाई तिनचोटि दिनुपर्छ। अब हाम्रा सो पितृहरू चाहिँ तिन किसिमकै छन्, एउटा पार्वण पितृ, एउटा एकोदिष्ट पितृ, तर त्यसमा तीन अञ्जली खाने पितृ पनि छन्, दुई अञ्जली खाने पितृ पनि छन्, एक अञ्जली खाने पितृ पनि छन्। त्यस कारणले तर्पणको सिद्धान्त म्याथमेटिकल्ली के हो भनेदेखि 1 2 3 3 2 1। अब यसको व्याख्या के हो भन्ने कुरा तपाईँले तर्पण गरेपछि बुझ्नुहुन्छ। 1 2 3 त बुझिसक्नु। अब 1 ब्रह्मादि भयो, 2 सनकादि भयो, 3 चाहिँ कवाडी भयो। अब 3 2 1 के हो अब पछि म बताउँछु। ओ कव्यवाणलस्तिप्यदामिनम तिलकम तस्मै स्वधा नमः। हेर्नुहोस् है, सम्पूर्ण किताबमा स्वधा मात्रै छ। तपाईँले नेपाल र भारतबाट छापिएका सम्पूर्ण किताबमा स्वधा मात्रै छ, मेरोमा नम छ। किन त भन्दाखेरि पाराशर गृह्यसूत्रमा टीकाकारले नम भन्नै पर्छ। तर्पण गर्दाखेरि यसमा कवाडी पितृलाई नम भन्नै पर्छ, सो पितृलाई नम भन्नै पर्छ भनेको हुनाले यहाँ मैले नम थपेको छु, स्वधा भनेर नमस्कार पनि गर्नुपर्नेछ। त्यस कारणले कवाडीलाई तृप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः। ओम सोमस तृप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः।
ओम यमस्त्रिप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः। यो तीनचोटि भयो, मैले भन्नलाई एकचोटि भएको छु। ओम कवालस्त्रिप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः, ओम कवालस्त्रिप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः, यसरी तीनचोटि भन्नुपर्छ। पुराना श्राद्ध गराउने मान्छेले के भन्छन् भने ओम कवालस्त्रिप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः, तस्मै स्वधा नमः, तस्मै स्वधा नमः भन्छन्। यो कुरा होइन। ओम कवालस्त्रिप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः भन्यो अनि फेरि ओम कवालस्त्रिप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः, तिनैचोटि त्यो सबै दोहोऱ्याउनुपर्छ। ओम सोमस्त्रिप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः, ओम सोमस्त्रिप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः, ओम सोमस्त्रिप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः, तीनचोटि पुरै दोहोऱ्याउनुपर्छ। यो कुरा भनेर म अब एकचोटि मात्रै भन्दै जान्छु तपाईँलाई। ओम यमस्त्रिप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः तीनचोटि नै भन्नुपर्छ। ओम अर्यमा त्रिप्यता, हेर्नुहोस् है यहाँ सोमस्त्रिप्यतामिदं छ, यमस्त्रिप्यतामिदं छ, स जोडिएको छ, कवायलस्त्रिप्यतामिदं स जोडिएको छ, तर हेर्नुहोस् अर्यमामा विसर्जन हुनाले अर्यमा त्रिप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः। अब तपाईँले भन्दाखेरि लटपटिएर अर्यमा त्रिप्यतामिदं भन्नु भने गल्ती हुन्छ। कहाँ कहाँ स लाग्ने, कहाँ कहाँ स नलाग्ने, कहाँ कहाँ विसर्गको विसर्गै रहने थाहा पाउनुहोस्। अर्यमा त्रिप्यतामिदं तिलोदकम तस्मै स्वधा नमः। ओम अग्निख्वाता पितरस्त्रिप्यतामिदं तिलोदकम तेभ्य स्वधा नमः। अब बहुवचन आयो हेर्नुहोस्, अघिसम्म चारवटासम्म चाहिँ त्रिप्यताम भए एक वचनको, अब तिनवटा चाहिँ ओम अग्निख्वाता पितरस्त्रिप्यन्तामिदं तिलोदकम तेभ्य स्वधा नमः, ओम सोमपा पितरस्त्रिप्यन्तामिदं तिलोदकम तेभ्य स्वधा नमः, ओम बरिखदः पितरस्त्रिप्यन्तामिदं तिलोदकम तेभ्य स्वधा नमः। यी तिनवटा पितृ चाहिँ बहुवचनका पितृ हुन्, त्यस कारण तेभ्य स्वधा नमः भन्नुपर्छ तिनै ठाउँमा। त्यस कारण यो कवायदी पितृलाई दिने तर्पण तिन तिनचोटि दिनुपर्छ, सबै वाक्य दोहोऱ्याउनुपर्छ। तेभ्य स्वधा नमः, तेभ्य स्वधा नमः, तेभ्य स्वधा नमः भनेर तिनचोटि भन्नु पाइँदैन, त्यो याद गर्नुहोस्। अथ यमादि तर्पणम। अब यमादि यमस्त्रिप्यता माथि भनिसकेपछि पनि यमादि तर्पण छुट्टै गर्नुपर्छ। त्यहाँ के भनिदियो भने एतत्तु तर्पणम कातियानाम नित्यम भनेको छ संस्कार गणपतिमा। यमादि तर्पण चाहिँ कातीय पद्धतिवाला, अरूका लागि नित्य छैन, हामीले चाहिँ अनिवार्य तर्पण गर्नुपर्छ। यी 14वटा यमादि तर्पण छन्, 14 नाउँ छन् यमराजका, 14वटा नाउँ छन्। ओम यमाय धर्मराजाय मृत्यवे चान्तकाय च वैवस्वताय कालाय सर्वभूतक्षयाय च औदुम्बराय दन्नाय नीलाय परमेशिने वृकोदराय चित्राय चित्रगुप्ताय वै नमः इति पठित्वा स्त्रीस्तर्पये। तिन तिनचोटि तर्पण गर्नु पर्यो। यो ओम यमाय नमः हेर्नुहोस् त, तल उता जानुहोस्। ओम यमाय नमः, ओम यमाय नमः, ओम यमाय नमः नै भन्नुपर्छ है। ओम यमाय नमः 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 भन्नु भने ओम यमाय नमः, ओम यमाय नमः, ओम यमाय नमः, ओम धर्मराजाय नमः, ओम धर्मराजाय नमः, ओम धर्मराजाय नमः, ओम मृत्यवे नमः, ओम मृत्यवे नमः, ओम मृत्यवे नमः, ओम अन्तकाय नमः, ओम अन्तकाय नमः, ओम अन्तकाय नमः, ओम वैवस्वताय नमः, ओम वैवस्वताय नमः, ओम वैवस्वताय नमः, ओम कालाय नमः, ओम कालाय नमः, ओम कालाय नमः, ओम सर्वभूतक्षयाय नमः, ओम सर्वक्षयाय नमः, ओम सर्वक्षयाय नमः, ओम औदुम्बराय नमः, ओम औदुम्बराय नमः, ओम औदुम्बराय नमः, ओम दध्नाय नमः, ओम दध्नाय नमः, ओम दध्नाय नमः, ओम नीलाय नमः, ओम नीलाय नमः, ओम नीलाय नमः, ओम परमेश्वरी नमः, ओम परमेश्वरी नमः, ओम परमेश्वरी नमः, ओम वृकोदराय नमः, ओम वृकोदराय नमः, ओम वृकोदराय नमः, ओम चित्राय नमः, ओम चित्राय नमः, ओम चित्राय नमः, ओम चित्रगुप्ताय नमः, ओम चित्रगुप्ताय नमः, ओम चित्रगुप्ताय नमः। यो यमादि 14वटा यमको तर्पण हाम्रो कातीय तर्पण पद्धतिका लागि अनिवार्य हो। अब विशेष भनेपछि हेर्नुहोस् त, विशेष के भने भनेदेखि सामश्रिकैको दृष्ट सामश्रिकैको पारण श्राद्ध यो सम्बद्ध स्वपितृणामेव तर्पणम कर्तव्यम भवति। यतो हि सामश्रिकैको दृष्ट सामश्रिकैको पारण श्राद्धयो सर्वे पितरो नाहुता भवन्ति। अब हामी एकोद्दिष्ट श्राद्धमा तर्पण गर्दैछौँ भने एकोद्दिष्ट श्राद्धमा तर्पणमा चाहिँ सम्बद्ध स्वपितृलाई मात्र तर्पण गर्छ। अर्थात् पिताको एकोद्दिष्ट श्राद्ध छ भने पितालाई मात्रै, माताको एकोद्दिष्ट श्राद्ध छ भने मातालाई मात्रै, पिताको एकापारण श्राद्ध छ भने पितृ पितामह प्रपितामह तिनजनालाई, माताको एकापारण श्राद्ध छ भने मातृ पितामह प्रपितामह तिनजनालाई, यसरी तर्पण गर्नुपर्छ। यसमा सबै पितृहरू बोलाइएका हुँदैनन्, जति पितृलाई पिण्ड दिइन्छ त्यति पितृलाई मात्रै तर्पण गर्नुपर्छ भन्नलाई यो विशेष वाक्यले हेरेर मैले यो। अथ स्वपितृ तर्पणम तथा आगच्छतु मे पिता गृह्णातु एतान जलाञ्जलिमिति स्वपितरम आवाह्य तर्पयेत्। स्वपितरम आवाह्य तर्पयेत्, आफ्नो पितृलाई मात्रै आह्वान गरेर तर्पण गर्नुहोस्। अथवा पितु सामत्सरिकै उद्देश्य श्राद्धङ्ग तर्पणम, बाउको मात्रै श्राद्ध। अब स्वपितृमा आयौँ हामी, यो माथि चित्रगुप्ता नमसम्म चाहिँ सबै तर्पण गर्नुपर्छ, जुनसुकै श्राद्धमा तर्पण गर्नुपर्छ।
अब स्वपितृ तर्पणमा चाहिँ जसको श्राद्ध छ त्यसको बाहेक अर्को तर्पण गर्नु पर्दैन। यहाँ पिताको श्राद्ध भएको हुनाले पिताको मात्रै तर्पण गरिन्छ। सामसरिक उद्दिष्ट श्राद्धको तर्पणम। अब पिताका मन्त्र भन्नु पर्यो। ओम उदिरता मगर उत्परास उन्मध्यमः पितर सौम्यास असूययुरवृकः कृतज्ञास्तेनो भन्तु पितरो हवेखु। ओम अद्य अमुक सवत्र असत् पिता अस्मत् पितु भनेको पनि छ। अस्ति कस कसले युट्युबमा यो वाक्य मिलाउन जानुहोस्। हेर्नु, यो प्रथमान्त प्रयोग हुन्छ तर्पणमा, सम्बोधन प्रयोग हुन्छ पिण्डदानमा, अस्मत् पिता हुन्छ पिण्डदानमा। हेर्नुहोस्, अस्मत् पिता हुन्छ यहाँ। ओम अद्य अमुक सोत्र अस्मत् पिता अमुक शर्मा वसुरूपस्थितामिदं तिलोदकम तस्मै स्वधा नमः। हेर्नुहोस् है, माथि जस्तै तस्मै स्वधा नमः हो, त्यो नमः अरू किताबमा पाइँदैन। अब यहाँ एउटा हवेखु काटिदिनु भएको छ उहाँले, शिशिरजीले राम्रै गर्नुभयो। यहाँ हवेखु एउटा बेसी आएको थियो। तपाईँहरूका किताबमा पनि यो हवेखु काट्नु होला है। तपाईँहरूको आफ्नो किताबमा यो हवेखु माथिको हवेखु आएर जोडियो, यहाँ उदिरताको हवेखु आएर यहाँ तल जोडिएछ, त्यो हवेखु काट्नु होला, त्यो प्रेसको गल्ती भएको हो। ओम अङ्गिरसो न पितरो न भक्वा अथर्वाणो भृगवः सौम्यास तेषां वयगुं सुमतो यज्ञान विभद्रे सौमनस्य श्याम। ओम अद्य अमुक सौत्र असुत पिता अमुक शर्मा वसुरूपस्थित पिता तिलकम तस्मै सदा नमः। अब अमुक शर्मा भनेको छ, तपाईँहरू त आखिरी त्यसमा नाउँ भन्नुपर्छ, थाहा भइहाल्छ। यो दोस्रो इति पितृ द्वितीयञ्जलिम पितृ दद्यात, यो किताबमा लेखिया छ तर त्यो दद्यात भइरहनु पर्दैन, तपाईँले दिनुहुन्छ सिद्धिहाल्यो। अब आयन अर्को मन्त्र पढेर ओम आयन्तु न पितर सौम्या सोग्नि ख्वातः पृथिवी देवयानै अस्मिन् यज्ञे स्वधया मदन्तो धिब्रुवन्तु तेवन् तस्मान्। ओम अद्य अमुक सौत्र असुत पिता अमुक शर्मा वसुर्वस्ति पिता तिलकम तस्मै सदा नमः इति पूर्ववत् तृतीयाञ्जलि पितृ दद्यात। अब इति पितु सामर्थ्य श्राद्धाङ्ग तर्पणम। हेर्नुहोस्, बाउको श्राद्धाङ्ग तर्पण सिद्धियो। अब सिद्धिएपछि यहाँ माताको श्राद्ध छ भने माताको मात्रै गर्नु पर्यो। हेर्नुहोस्, आमा बाबा प्रसो जगम्या देवे द्यावा पृथ्वी विश्वरूपे आमा गन्ताम पित्रा मात्रा चामा सोमो अमृत गम्यात। एउटा मन्त्रले आमालाई तीनचोटि तर्पण गरेपछि आमाको श्राद्धाङ्ग तर्पण पनि सिद्धियो। अब अद्य अमुक सोत्र असन माता अमुक देवीदा वसुरूपा देवीदा हेर्नुहोस् है, अमुक देवीदा एक वचनमा वसुरूपा त्रिपदा तिलकम तस्यै स्वधा नमः। अब पितालाई तस्मै स्वधा नमः थियो भने मातालाई तस्यै स्वधा नमः इति मात्रे प्रथमाञ्जलि दद्यात। अनैनैव मन्त्रेण द्वितीयाञ्जलिन्छ दद्यात, द्वितीय तृतीयाञ्जलिन्छ दद्यात, जलिन्छ दद्यात। दुईटा र तिनवटा अञ्जली पनि यही मन्त्रले दिनु भनेपछि एउटै मन्त्र आमा नै तीनचोटि पढेर प्रतितर्पणम मन्त्रोच्चारणम कार्यम भनेको छ। प्रत्येक तर्पण गर्दाखेरि मन्त्र भन्नै पर्छ। त्यस कारणले आमा एकचोटि भनेर तिलोदकम तस्यै स्वधा नमः तस्यै स्वधा नमः तस्यै स्वधा नमः गर्छन्, त्यसरी गर्नु हुँदैन। प्रतितर्पणम मन्त्रोच्चारणम कार्यम भनेको छ। प्रत्येक तिनी ठाउँमा मन्त्र उच्चारण गर्नुपर्छ, त्यो कुरा ख्याल गर्नु होला। इति मातुरेकोदिष्ट श्राद्धाङ्ग तर्पणम अथवा पितु सामश्रिक पार्वण श्राद्धाङ्ग तर्पण। यदि बाउको परमा मृत्यु भएको छ भने बाउको चाहिँ सामश्रिक एक पार्वण श्राद्ध गर्नुपर्छ। त्यसमा तर्पण गरेर चाहिँ स्वपितृ तर्पणमा तिनटैलाई दिनुपर्छ, पितृ पितामह प्रपितामहलाई दिनुपर्छ। त्यो तर्पणको कुरा पनि यसमा लेखिदिएको छु मैले। अब हामीले एकोदिष्ट श्राद्धाङ्ग तर्पण पितृको यति गरेपछि तल अब संयुक्त तर्पण मात्रै गर्नुपर्छ। अब यो भन्दै जाँदाखेरि मैले माताको पनि पितृ सामर्थ्य पार्वण पनि भन्दैछु। अथवा स्वपितृ तर्पण तथा आगच्छन्तु मे पितरो गृह्णन्तु ताञ्जलाञ्जलि स्वपितृन आवाह्य तर्पयेत। यहाँ स्वपितृन किन भन्यो भने पिताको सामत्सरिक पार्वण श्राद्धमा चाहिँ पितृ पितामह प्रपितामह तिनजनाको तर्पण हुन्छ, त्यस कारणले पितृन भनियो। अब ओम उदिरता मौर उत्पास, यहाँ थुप्रो नौवटै मन्त्र छन् यिनीहरूको। हेर्नुहोस्, अघि भनेको उदिरता मौरा पनि, अङ्गिरसो पनि, आयन्त्र पितर पनि, यो तिनवटा पिताको लागि प्रयोग गर्नु पर्यो। पितामहको लागि पिता अलिक पर जानुहोस् त, पिताका तिनवटा मन्त्र मैले अघि भनेको छ, यिनी मन्त्र प्रयोग गर्नु पर्यो। पातो पल्टाउनुहोस् त। हो, अब पितामहको आउँदाखेरि चाहिँ अब पितृ पिता पितृको सिद्धो तिनवटा मन्त्रले। अब पितामहको आयो ओम ऊर्जम महन्तिरमृतम घृतम पयकेलालम परिश्रुतम स्वदास्त तर्पयते मे पितृन, एउटा मन्त्रले पहिलो दिनु पर्यो। अब पितृव स्वदाइव स्वदा, ओम पितृव स्वदाइव स्वदा नमः, पितामह स्वदाइव स्वदा नमः, प्रपितामह स्वदाइव स्वदा नमः, अक्षन पितरो निमन्त पितरो तिपृन्त पितर पितर सुन्दध्वम, यो दोस्रो मन्त्र भयो, दोस्रो अञ्जली। ओम एचे पितरो एचन यास विद्मया उचन प्रविद्मत्वं व्यथते यति ते जात वेद स्वदाभिर्यज्ञं सुकृतं दुःख स्वाहा, यो मन्त्र तेस्रो मन्त्र भयो। यो तेस्रो मन्त्रले पितामहको तर्पण भयो। अब प्रपितामहको तर्पणमा चाहिँ मधुबाता यी तिनवटा मन्त्र छन्।
ओम मधुवातारितायते मधुक्षरन्ति सिन्धवा माधुर्न सन्तोखते ओम मधुनक्त मुदो शशि मधुपार्थ गुङ्रजः मधुदेवरस्त्र पिता ओम मधुमानो वनस्पति मधुमारस्त्र सूर्य माधुरी गावो भवन्तु न। यी तिनवटा मन्त्रले पिता प्रपितामहलाई दिनुपर्छ। त्यसैले एकपार्वण श्राद्धमा चाहिँ पितृपितामह प्रपितामहलाई तीन पिण्ड दिने हुनाले 9वटा मन्त्र नै प्रयोग हुन्छ र पिताको चाहिँ तिनवटा तर्पण सकिन्छ। ती पिता पितामह प्रपितामह तिनवटा दिनुपर्छ। इति पितु सामश्रिकैक पार्वण श्राद्धङ्ग तर्पणम। अब त्यसरी अथवा मातु सामश्रिक पार्वण श्राद्ध तर्पण। अब माताको सामश्रिक श्राद्ध एक पार्वण श्राद्ध गर्नु पर्यो भने के भने त्यही आवास्य मन्त्र नै 9वैचोटि भनेर मातृपितामही प्रपितामहीलाई तर्पण गर्नु पर्यो। माताको सामश्रिक पार्वण श्राद्धमा पनि आवास्य भन्ने मन्त्र 9चोटि पढेर मातालाई 3चोटि पढेर 3चोटि अञ्जली, मातामहीलाई पितामहीलाई 3चोटि पढेर 3चोटि अञ्जली र प्रपितामहीलाई 3चोटि पढेर 3चोटि अञ्जली दिएर माताको सामश्रिक पार्वण श्राद्धमा तर्पण गर्नुपर्छ। अब पल्टाउनुहोस् पातो, अझै माथि जानुहोस्, सिधै हो। इति मातु सामश्रिक पार्वण श्राद्धमा तर्पणम भयो होइन। अथवा पिता महादिनाम सामश्रिक उद्दिष्ट श्राद्धमा तर्पणम भयो। अब पितामहको पनि श्राद्धाङ्ग तर्पण गर्नु पर्यो भने पितामहको श्राद्ध गर्दा पनि त्यही हो, जसरी पितालाई भनिन्थ्यो उदिरता मबर। अब यहाँ पितामहको श्राद्धाङ्ग तर्पण गर्दा पितामहलाई जस्तो महालय श्राद्धमा पितृवस्वाइमा ऊर्जम भन्तीमा गरिन्छ नि, त्यसमा हुँदैन। मातामह श्राद्धको पनि एकोदिष्ट श्राद्ध वसुस्वरूप हुने हुनाले वसुस्वरूपमा पितामहादि पनि यहाँ ध्यान दिनुहोस् है तपाईँहरूले, पितामहको पितामहीको प्रपितामह प्रपितामहीको श्राद्ध गर्दा अब पितामही र प्रपितामहीको त एउटै वचन भएको आमावास्य, तर पितामहको तर्पण गर्दा उदिरता नै मन्त्र प्रयोग गर्नुपर्छ। ओम अङ्गिरसो नै मन्त्र। यहाँ पनि हवेखु आएको छ, हवेखु मेटिदिनुहोस् है तल्लोमा, शिशिरजी यसको हवेखु पनि मेटिदिनु होला। अब यो पितामह तर्पण तपाईँहरूले ख्याल गरेर बुझ्नुहोस् है, पितामहको श्राद्ध गर्दा एकोदिष्ट श्राद्ध गर्दाखेरि पितामहको श्राद्ध गर्दा पनि वसुस्वरूप नै हुने हुनाले वसुरूप स्वरूप भएको हुनाले यहाँ पितालाई जुन मन्त्र प्रयोग गरिन्छ पितामहलाई पनि त्यही मन्त्र प्रयोग गर्नुपर्छ। उदिरता मोहर उत्परास अङ्गिरसो न पितर र आयन्तु न पितर, यिनी तिनवटा मन्त्र प्रयोग हुन्छन्। यसमा पितामहको श्राद्ध गरे पनि प्रपितामहको श्राद्ध गरे पनि एकोदिष्ट श्राद्धमा यो तिनवटा कुरा बुझ्नुहोस्। पितामहको प्रपितामहको श्राद्ध गर्दा वसुस्वरूप नै भनिने हुनाले यिनीहरूको मन्त्र पनि पिताको श्राद्ध गर्दा जुन मन्त्र हुन् तिनै मन्त्र प्रयोग गरिन्छ। महालय श्राद्धमा प्रयोग गर्ने पितामह र प्रपितामहका मन्त्रहरू प्रयोग हुँदैनन्। बुझ्नुभयो कि? यो बुझ्नुभयो। अब पल्टाउनुहोस् हो। अब पितामहादि प्रपिता तर्पणमा मातृवत भवति बोध्यम, पितामही प्रपितामही तर्पणमपि पितामही र प्रपितामहीको तर्पण पनि मातृवत भवति इति बोध्यम, आमाको जस्तो तर्पण हो, आमावास्य मन्त्रले हुन्छ भन्ने कुरो बुझ्नु। तत वक्ष्यमाण मन्त्रेण आब्रह्मस्तम पर्यन्त देवर्षि पितृमानवादिन अजस्र जलधाराया तिलक कुशोदकै तर्पयेत। अब चाहिँ यो आब्रह्मस्तमहरू चाहिँ सबैको एउटै हो। हरेक तर्पणका श्राद्धका कुन कुनका कसका श्राद्ध गरिन्छ ती श्राद्धमा तिनीहरूको तर्पण गर्ने, त्यसपछि यो तर्पण गर्ने। ओम आब्रह्मस्तम पर्यन्तम देवर्षि पितृमानवा तृप्यन्तु पितर सर्वे मातृमाता महादय पितृवंशे मृता ये च मातृवंशे तथैव च गुरु श्वशुरबन्धूनां ये चान्ये बान्धवा मृता ते तृप्तिमखिल हयन्तु ये चास्मत्वकाङ्क्षिण ये बान्धवा बान्धवा वा ये निधन बान्धवा ते सर्वे तृप्तिमायन्तु मदते नाम नाखिला देवासुरास्तथा यक्षा नागा गन्धर्व राक्षसा पिशाचा गुह्यका सिद्धा कुष्माण्डास्तरव खगा जले चरा भूमि चरा बाह्यार सजन्तव ते तृप्तिमखिल हयन्तु मदते नाम नाखिला नरकेषु समस्तेषु यातनासु च स्थिता तेषामप्यायनायै तद्दीयते सलिलमया अतीत कुलकोटीनां सप्तद्वीपनिवासिनां आब्रह्म भुवन लोकानिदमस्तु तिलोदकं यत्र क्वचन संस्थानं चित्रुष्वपहतात्मनां इदमक्षयमेवास्तु मया दत्तं तिलोदकम्। ओम तिलोदकम भनिसकेपछि अनि त्यही जलले नै ओम सर्वेभ्यः पितृभ्यः स्वधा ओम तृप्यध्वम ओम तृप्यध्वम ओम तृप्यध्वम इति अञ्जलित्रयं च दद्यात्। तपाईँहरू अघाउनुहोस्, सन्तुष्ट हुनुहोस्, तृप्त हुनुहोस् भनेर ओम तृप्यध्वम ओम तृप्यध्वम ओम तृप्यध्वम भन्नुपर्छ। यो आण्डिकले बताएको छ, कतिपय सादा किताबमा छैन, तपाईँहरूले यो कुरालाई अनुसरण गर्नुहोला। ओम पितृभ्य सर्वे सर्वेभ्य पितृभ्य स्वधा भनेर ओम तृप्यध्वम ओम तृप्यध्वम ओम तृप्यध्वम भनेर अञ्जलि त्रयम छ दद्या तीनजनाले फेरिदिने। तत अर्घपात्रम प्रक्षाल्य स्थापये। हेर्नुहोस्, यसलाई पनि तपाईँले अन्डरलाइन गर्नु होला है। हामीले के बुझ्नुपर्छ भने अहिले हामी अपसव्य भएर काम गरिरहेका छौँ, अपसव्य भएर काम गरिरहेका छौँ। त्यस कारण अर्घपात्र चाहिँ अपसव्य भएर दिएको अर्घपात्र हामी सभ्य भएर पनि त्यही अर्घपात्र प्रयोग गर्ने हुनाले अपसभ्य भएर दिएको अर्घपात्र चाहिँ पखाल्नुपर्छ। अर्घपात्र कतिपय मान्छेले पखाल्दैनन्, पखालेर मात्रै राखेर अपसभ्य भएर, सभ्य भएर दिएको चिज अपसभ्य हुँदाखेरि पखाल्नु पर्दैन। तर अपसभ्य भएर जुन अर्घपात्र प्रयोग हुन्छ त्यो अर्घपात्र फेरि सभ्य भएर प्रयोग गर्दा पखाले हुनुपर्छ। तत अर्घपात्रम प्रक्षाल्य स्थापयेत राख्नुहोस्। अथ अत्र वस्त्र निष्पीडन निषेध। मैले अहिले भनेको कुरा हेर्नुहोस् है, यहाँ श्राद्धाङ्ग तर्पणमा वस्त्र निष्पीडन निषेध छ र घरमा गरिने नित्य तर्पणमा पनि त्यो वस्त्र निष्पीडन निषेध छ। निषेध किन त भने इदम गृहे निषिद्धम भन्ने वाक्य छ धर्मसिन्धुमा। अनि आह्निक सूत्रावलीको 208 पृष्ठमा श्राद्धाङ्ग तर्पणेपि वस्त्र निषेध निषेध भनेको छ। श्राद्धाङ्ग तर्पणमा पनि वस्त्र निषेध भएको हुनाले मैले यहाँ के भने भने बासो निष्पीड्य इत्यस्य स्नानवासो निष्पीड्य इति कर्काचार्य वचनात्। गृहसूत्रको मूल ऋषिले कात्यायनले के भने भने बासो निष्पीड्य भने, बासो भनेको कपडा, कपडा निचोरेर देऊ भने। अब त्यो बासो निष्पीड्यको व्याख्या कर्काचार्यले के गरे भने स्नानवासो निष्पीड्य भने। स्नानवासो निष्पीड्य भनेको के भने स्नानवास कहाँ हुन्छ भने स्नान गरेको बेलामा मात्रै हुन्छ। तपाईँसित स्नान गरेको बेलामा मात्रै स्नानको तर्पण वस्त्र हुन्छ, त्यसलाई निचोर्न पाइन्छ। त्यस कारणले स्नानाङ्ग तर्पण मात्रै हो वस्त्र निषेधन भन्ने कुरा चाहिँ बुझिन्छ। त्यस कारणले स्नानवासो निषिद्ध इति कर्काचार्य वचनात् वस्त्र निषेधनम केवलम स्नानाङ्ग तर्पणे एव, न नित्य तर्पणे न श्राद्धाङ्ग तर्पणे छ तत्र तन् निषेधात्। वस्त्र निषेधन अहिलेसम्म तपाईँहरूले जहाँ तहीँ गर्नुभएको छ, वस्त्र निष्पीडन श्राद्धाङ्ग तर्पण पनि गर्नुभएको छ, नित्य तर्पण पनि गरिआउनु भएको छ, तर वस्त्र निष्पीडन श्राद्धाङ्ग तर्पण पनि गर्नु हुँदैन, नित्य तर्पण गर्नु हुँदैन। किनभने त्यहाँ निषेध छ। धर्मसिन्धु पृष्ठ 258 निषेध छ, जो मैले श्राद्ध सिद्धान्तमा लेखेको छु। आह्निक पृष्ठ 208 पनि निषेध गरेको छ। त्यस कारणले श्राद्धाङ्ग तर्पणमा र नित्य तर्पणमा वस्त्र निषेधन प्रयोग गर्नु हुँदैन। अबदेखि तपाईँहरूले तर्पण गराउँदा ख्याल गर्नुहोला। ततः सभ्येन पूर्वाभिमुखो भूत्वा स्वस्तिकासने उपविश्य आचम्य तर्पण थाल्यामेव जलमध्ये कुशत्रयेण षट्कोणं विलिख्य वा ताम्र निर्मित षट्कोणं संस्थाप्य। म तपाईँलाई एकै सेकेन्ड अल्मल्याउने भए एकै सेकेन्ड पख्नुहोस्, म त्यो तर्पणको ल्याउँछु चिज। अब षट्कोण बनाउने भनेको छ होइन, तामा त्यो थालीमा जहाँ तर्पण गरिन्छ त्यो ठाउँमा थालीभित्र षट्कोण लेखेर भनेको छ। मैले चाहिँ हेर्नुहोस् यस्तो षट्कोण बनाएको छु, देखिन्छ स्पष्ट? शिष्यजी स्पष्ट देखिया छ?
देखिन्छ हजुर।
देखिया छ गुरु।
हो, यस्तो षट्कोण बनाएको छु जहाँ बिचमा सूर्य भगवान हुन्छ। तामाको यहाँ हेर्नुहोस् त खुट्टी हेर्नुहोस्, यत्र आधी इन्चिया खुट्टी बनाएको छु, आधी इन्चिया खुट्टी बनाएको छु। यो तामाको षट्कोण बनाएको छु। त्यस कारण षट्कोण स्थायी रूपमा षट्कोण बनाएको छु। अनि तलको थालीमा त्यो पानीमा डुबाइदिन्छु म यसलाई, यो षट्कोण डुबाइदिन्छु। अनि त्यहाँदेखि यो षट्कोणको चाहिँ पूर्वतिर सूर्यको एउटा कुनो पूर्वतिर छ, पूर्वबाट क्रम सुरु गर्छु र तर्पणको थालीमा चाहिँ यो षट्कोण बनाएको छु। तपाईँहरू यो षट्कोणलाई मैले 200 रुपियाँ बनाएको हुँ, अहिले बढी परे 400 पर्ला तामाको। अब 400, 200, 500, 2-4 हजार हामीले पितृतर्पणको लागि तपाईँ हामीले छुट्याउनुपर्छ। त्यो छुट्याएर हामीलाई कुनै नोक्सान हुँदैन, फाइदै हुन्छ, नोक्सान। त्यस कारण यस्तो तर्पणको लागि चाहिँ षट्कोण बनाउनु भयो भने धेरै राम्रो हुन्छ। अनि मैले यो षट्कोण बनाएर मेरो गुरुलाई पनि दिएँ, मेरो एकजना ठुलो बालाई पनि बनाएर लगिदिएँ, मेरो दाजुलाई पनि दिएँ, अर्को दाजुलाई पनि दिएँ। अनि गाउँको एकजना मान्छेले त्यो देखेर उहाँले पनि बनाउन आउनुभयो, अनि उहाँलाई पनि बनाइदिएँ र उहाँले ल्याउनुभयो, बडा खुसी हुनुभएको छ। त्यस कारणले षट्कोण चाहिँ जलमा लेखेर भन्दा यस्तो षट्कोण बनाउनु हो तपाईँहरूले भनेदेखि यो षट्कोणमा चाहिँ त्यो पूजा गर्नलाई सजिलो हुन्छ। यो ऋषिहरूको यो षट् ऋतुको पूजा गरे, यो पनि छवटा ऋतुको पूजा गरे हो। त्यस कारण यो पूजा गर्नलाई चाहिँ तपाईँहरू तर्पणको थालीमा यो राख्नुहोस्। अनि त्यसलाई कहाँनिर षट्कोण लेखिरहेपछि देखिँदैन जलमा, त्यस कारण यो भएपछि देखिन्छ। तपाईँहरूले यस्तो बनाउनु भयो हुन्छ। त्यो तामाको भाँडाको काम गर्ने सुनारहरूले यो काम गर्छन्। बौद्धतिर त थुप्रो ठ्याङठ्याङ पार्छन्, तिनीहरूले बनाउँछन्। मैले पनि बनाउन लागेको। ईश्वर भन्ने एउटा विश्वकर्माले बनाइदिएको यो। तत सभ्येन पूर्वाभिभूत्वा स्वस्तिकाश्रय उपवेश्य आचम्य तर्पण थाल्यमेव जलमध्ये कुशत्रयेण षट्कोणं विलिख्य। जलकै बिचमा तिनवटा कुशले षट्कोण लेख्न पनि सक्नुहुन्छ वा ताम्र निर्मित षट्कोणमा संस्थाप्य। मैले यो वाक्य के लेखेँ भने मसित ताम्र निर्मित छ, मैले यो गरेर तपाईँहरूलाई देखाएँ पनि। षट्सु कोणेषु पुष्पाक्षतै पूर्वाधिक्रमेण ब्रह्मादिन पूजयेत्। ओम ब्रह्म ज्ञानम प्रथम पुरस्तात् विषीमत सुरुचो बेनाव सबुज्ञा उपमा अस्य विष्टा सतस्य योनिम सतस्य विव ओम ब्रह्मणे नमः। अब पूर्वी कोणमा चाहिँ ब्रह्मणे नमः भन्नु पर्यो। अब दोस्रोमा चाहिँ ओम इदम विष्णुवीर चक्रवे त्रेधा हृदय पदम समुणमस्य पागुङ सूर्य स्वाहा ओम विष्णवे नमः। अब तपाईँले यहाँ भन्दा चाहिँ ब्रह्माजीलाई चढाउँदा चाहिँ अक्षता फुल र अक्षता चढाउन पाउनुहुन्छ, तर विष्णवे नमः भन्ने ठाउँमा अक्षता चढाउन मिल्दैन। त्यस कारण फुल र जौ चढाउनु होला। फुल मात्रै चढाए पनि हुन्छ, जौ मात्रै चढाए पनि हुन्छ। ओम इदम विष्णु चक्रवे त्रेधा हृदय पदम समूर्णमस्य पागुङ सूर्य स्वाहा ओम विष्णवे नमः। ओम नमस्ते रुद्रमन्य उत्त ईशवे नमः बाहुभ्याम उतते नमः ओम रुद्राय नमः। अब रुद्रलाई गर्दाखेरि चाहिँ फुल अक्षता जे चढाए हुन्छ रुद्राय नमः। अब त्यो रुद्रलाई चढाइसकेपछि अब हामीले के भन्नु छ भने त्यहाँ अब सवित्रे नमः भन्नु छ। त्यहाँ त्यो मन्त्र चाहिँ के छ भने एतन मन्त्रम मनसैव चारयेत गायत्री मन्त्र त्वात्। यो मन्त्र चाहिँ जो म अब भन्दैछु नि ओम भूर्भुवः स्वः भन्ने मन्त्र चाहिँ गायत्री मन्त्र भएको हुनाले मनैसैव उच्चारयेत, अरूले सुन्ने गरी, अरू मन्त्र अरूले सुन्ने गरी उच्चारण गर्नुभयो। अब यो ओम भूर्भुवः स्वः भन्ने मन्त्र चाहिँ तपाईँ मनमना प्रचोदयात् मनमना भन्नुहोस् र ओम सवित्रे नमः भन्नुहोस् सूर्यलाई। ओ अब त्यसपछि मित्राय नमः। ओम मित्रस्य चर्षणी धितो वो देव देवस्य सानसी द्युम्नं चित्रस्थ स्रवस्तमम् ओम मित्राय नमः। ओम वरुणस्योस्तन स्तम्भ नमसि वरुणस्य स्कम्भ सर्जनिस्तो वरुणस्य ऋतसदनसि वरुणस्य ऋतसदनमसि वरुणस्य ऋतसदनमासीद ओम वरुणाय नमः। हेर्नुहोस् त यो वरुणस्य स्तम्भसीमा कस्ता अक्षर छन् उच्चारण गर्नलाई। आदि स पनि छ, आदि क पनि छ, आदि रे र पनि छ, आदि ज पनि छ, आदि स पनि छ, आदि त र थ पनि छ। एकदम उच्चारण गर्नलाई कठिन किसिमका वैदिक मन्त्र छन्, त्यसरी उच्चारण गर्न सक्नु पर्यो। ओम वरुणाय नमः। अब मैले बिचमा चाहिँ सूर्यको मूर्ति राखेको हुनाले यो एउटा नयाँ कुरा भन्छु तपाईँहरूलाई। बिचमा सूर्यको मूर्ति भएको हुनाले सूर्यकै आधारमा षट ऋतु चल्ने हुनाले यो आकृष्ण रसा वर्तमान हो निवेशन अमृतम मर्तञ्च हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन् ओम श्री सूर्यनारायण नमः इति षट्कोण मध्ये पूजयेत्। षट्कोणका मध्येमा चाहिँ सूर्य विराजमान छन् भन्ने ठानेर सूर्यको मूर्ति नै छ यसमा त। तपाईँले जलमा षट्कोण बनाउँदा सूर्यको मूर्ति देखिँदैन, यहाँ चाहिँ सूर्यको मूर्ति भयो भने ओम सूर्य नमः यो एक्स्ट्रा तर्पण गरेको छु मैले। हेर्नुहोस् यो कात्यायनमा पनि काहीँ उल्लेख छैन, तर के छ भने छवटा ऋतुको सबभन्दा केन्द्रीय तत्त्व सूर्य नै हो। त्यसै सूर्यलाई यसमा तर्पण दिएको छ। इति षट्कोण मध्ये पूजये, षट्कोणको बिचमा पूजा गर्नु तथा सूर्य प्रार्थना। अब किनभने हाम्रो त्यो सूर्यको पूजा गर्नु अनिवार्य छ, किनभने अब त्यसपछि सूर्यकै प्रार्थना आउँछ धेरै जसो। ओम आदित्यस्य नमस्कारम ए कुर्वन्ति धीरे धीरे जन्मान्तर सहस्रेषु दारिद्र्यं नोपजायते। यो श्लोक चाहिँ तपाईँहरूले कण्ठ गरेर दिने पछि भने हुन्छ सूर्यतिर फर्केर। ओम आदित्यस्य नमस्कारम ए कुर्वन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्यं नोपजायते। कुनै पनि चिजको दारिद्र्य मान्छेमा हुँदैन। सूर्यमा धेरै किसिमको शक्ति छ, सूर्यको उपासना तपाईँहरू गर्नुहोस्, त्यसले तपाईँहरूलाई फाइदा हुन्छ। यो आदित्य नमस्कार चाहिँ आजै घोकेर तपाईँहरूले भोलिदेखि सूर्यको झुल्केको बेलामा तपाईँहरूले पढे हुन्छ। र अर्को मन्त्र ओम नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थिति नाशये तवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्ची नारायण शङ्करात्मने भनेर सूर्यको स्तुति गरेर ओम श्री सूर्यनारायण नमः, ओम श्री सूर्यनारायण नमः, ओम श्री सूर्यनारायण नमः भनेर सूर्यलाई नमस्कार गर्ने। अनि उठेर सूर्यलाई अर्घ दिनुपर्छ। हेर्नुहोस्, तत उत्थाय जलचन्दन कुश पुष्पाक्षतै तर्पण थाल्याम षट्कोण मध्ये सूर्यार्घम दद्या। तर्पण थालीमा जहाँ हामीले षट्कोण लेखेको छ त्यसको बिचमा सूर्य भगवान हुनुहुन्छ भनेर त्यहाँ सूर्य अर्घ्य दिनु पर्यो। के भन्दै ओम यही सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय माम भक्त्या गृहाणर्घ्यम दिवाकर भनेर सूर्यलाई त्यो अर्घ चाहिँ शिरमा राखेर हेर्नुहोस्, दुईटा हातले अर्घ पात्रले शिरमा राखेर सूर्यलाई अर्घ दिनु पर्यो। अथ सूर्योपस्थापन स्थानम, अब सूर्यको उपस्थान गर्नु पर्यो। सूर्यलाई अर्घ्य दिइसकेपछि दुईटा मन्त्रले सूर्य उपस्थान गर्ने विधान छ। हेर्नुहोस् है, उठेर, अब यो सबै देखिँदैन होला तपाईँको, उठेर यो हात चाहिँ हेर्नुहोस् है, सिधा यो हात चाहिँ यसो पारेर, दुईटै हात मेरा देखिया छन् शिशिरजी, दुईटै हात देखिया छन् त?
एउटा हात देखिया, एउटा हात देखिया छ, जस देखिन्छ।
एउटा देखिया छ, एउटा देखिया छैन।
हो, त्यो एउटा हात देखियो, एउटा हात जस्तो छ त्यो शिशिरले देख्नु पर्यो। सूर्य उपस्थान चाहिँ यसरी गरेर ओम अदृश्यमस्य के तपो विरस्मयो जना अनुभ्राजन्तो अग्नयो यथा उपयाम गृहीतोषि सूर्यायत्वा भ्राजाय सते योनि सूर्यायत्वा भ्राजाय सूर्य भ्राजिष्ट भ्राजिष्ट त्वं देवेशसि भ्राजिष्टोऽहं मनुष्येषु भूयासम्। ओम हगुं सद्वसुरन्त्रिसधोता वेदि सदा तिथिर्द्रोण सत सत्वर सदृत सद्व्योम सदब्जा गोजा ऋतजा अद्रिजा ऋतम बृहत। यी ज्यादै अप्ठ्यारो पनि भन्नु छैन, तर घोकिसकेपछि भन्नलाई बडो स्वाद आउँछ। ओम सूर्य भ्राजिष्ट भ्राजिष्ट त्वं देवेशसि भ्राजिष्ट हो भ्राजिष्टो हम मनुष्येषु भूयासम, यो भन्नलाई बडो स्वाद पनि आउँछ। यसरी चारवटा दुईटा मन्त्र भनिसकेपछि इति मन्त्राभ्याम सूर्य उपस्थाय, सूर्यको उपस्थापन गरेर प्रदक्षिणीकृत्य दिव्य देवस्य प्रणमेत। हेर्नुहोस्, प्रदक्षिणीकृत्य भए ठाउँ अब तपाईँहरू बुझ्नुहोस् है, यो चिज हुँदैन, तर्पणको थालीलाई घुमेर नै परिक्रमा गर्नुपर्छ। पितृकृत्यमा घुम्नु हुँदैन, देवकृत्यमा घुम्नुपर्छ। अब यहाँ पितृकृत्य र देवकृत्य कसरी छुट्नु, तर्पण त पितृकृत्यै हो, यहाँ कसरी छुट्नुपर्छ भने तपाईँले सभ्यबाट गरेका कामहरू सबै देवकृत्य हुन्, अपसभ्यबाट गरेका कामहरू पितृकृत्य हुन्। त्यस कारण यहाँ सभ्यबाट गर्दैछौँ हामी यता, त्यस कारण यो देवकृत्य हो। त्यस कारणले घुम्दाखेरि मान्छेहरू एउटै आसनमा वरिपरि घुम्छन् र पछाडि पर्छन् तर्पण थालीलाई। त्यो तर्पण थालीलाई पछाडि पारेर घुमेको अत्यन्त ठुलो दोष मानिन्छ। त्यस कारण तर्पण गर्दा तपाईँहरू याद गर्नुहोस्, इति मन्त्राभ्याम सूर्य अवस्थाय प्रदक्षिणीकृत्य भनेपछि प्रदक्षिणा गर्दा आसनबाट उठेर तर्पण थालीभन्दा दाहिनेलाई दाहिने पारेर मजासित थालीभन्दा वरिपरि परिक्रमा गरेर नै यसको नमस्ते गर्नुपर्छ। ओम प्राच्य दिशे नमः, अब हिँड्दै एकदम वरिपरि घुम्दै ओम प्राच्य दिशे नमः, ओम इन्द्राय नमः, ओम आग्नेय नमः, आग्नेय दिशे नमः, ओम अग्नेय नमः, ओम दक्षिणाय दिशे नमः, ओम यमाय नमः, ओम नैऋत्य दिशे नमः, ओम निरुतय नमः, ओम प्रतीच्य दिशे नमः, ओम वरुणाय नमः, ओम वायव्य दिशे नमः, ओम वायव्य नमः, ओम उदिच्य दिशे नमः, ओम कुबेराय नमः, ओम ऐशान्य दिशे नमः, ओम ईशानाय नमः, ओम ऊर्ध्वाय दिशे नमः, ओम ब्रह्मणे नमः, ओम अदिशे नमः, ओम अनन्ताय नमः। अब यो माथि ओम प्राच्य दिशे नमः, ओम इन्द्राय नमः, ओम आग्नेय दिशे नमः, ओम अग्नये नमः, यो भन्दै गयो, वरिपरि घुम्दै गयो। अनि आफ्नो आसनमा पुगेपछि उदिच्य दिशे नमः भन्ने ठाउँमा चाहिँ ऐशान्य दिशे नमः भनेर आफ्नो आसनमा पुग्ने, अनि ऊर्ध्वाय दिशे नमः भनेर चाहिँ माथि आकाशतिर हेर्ने, छततिर, अब घरको छतमा हुन्छौँ हामी, ओम ऊर्ध्वाय दिशे नमः भनेर माथि आकाशतिर छततिर हेर्ने, ओम ब्रह्मणे नमः भन्ने, ओम अधो दिशे नमः भनेर चाहिँ त्यो अनन्ताय नमः भन्दा तल सूर्यकै त्यो षट्कोणमी हेर्ने, यस्तो षट्कोणमी हेर्ने, अनि ओम अनन्ताय नमः भन्ने। तत उपविश्य कुशोददान सहितम नमेत। अब यहाँ हेर्नुहोस्, अब ततो उपविश्य नमेत मात्रै भनेको छ कतिपय श्राद्ध गीतामा। तर्पयेत इति हरिहर, हरिहरले चाहिँ तर्पयेत भनेको छ। किन भनेदेखि जल उदोगद कुशोदकदान सहितम नमेत भनेको छ। कुशपूतम हयत बारी, कुशले नै जललाई पवित्र गर्ने हुनाले कुशोदकदान सहितम नमेत। तपाईँले नमस्ते भने यो ब्रह्मणे नमः अग्नये नमःलाई नमस्ते मात्रै गर्ने होइन, जल दिँदै नमस्ते शिर निहुराउने। कुशोदकदान सहितम नमेत, किनभने कुशपूतम भवेत बारी, कुनै पनि पानी कुशले मात्रै शुद्ध हुन्छ। अनि कुशोदान सहितम नमेत भनेको के त भने तर्पयेत इति हरिहर, हरिहर भन्ने विद्वानले तर्पयेत भन्ने हुनाले हामी तर्पणै गर्नुपर्छ के। अनि अर्को पार्श्व गृहसूत्र टीकाको 420 बाट मिताक्षरा वचनमा पनि के लेखाएको छ भने ब्रह्मादि वर्णन्तेभ्य उदकदान सहितम नमस्कृत्य भनेको छ। हेर्नु, ब्रह्मादि भनेको ब्रह्मणे नमःदेखि हेर्नुहोस् है, ब्रह्मादि वर्णान्तेभ्य उदकदान सहितम नमस्कृत्य इति पार्श्व गृहसूत्र टीका 420 मिताक्षरा वचनात् छ। हामीले चाहिँ तर्पणै गर्नुपर्छ, नमस्कार मात्रै गर्ने। ओम ब्रह्मणे नमो अग्नये नमः भनेर कसैले हात जोडेर नमस्ते गर्छन् तर्पण गर्दा, त्यो कुरा होइन। हात जोडेर नमस्ते गर्ने होइन, हातमा जल नै लिने र शिर निहुराउने र ओम ब्रह्मणे नमः, ओम अग्नये नमः, ए जल दिँदै ओम ब्रह्मणे नमः, ओम अग्नये नमः, ओम पृथिवे नमः, ओम हृदय नमः, ओम वाचे नमः, ओम वाचस्पतये नमः, ओम विष्णवे नमः, ओम महद्भ्यो नमः, ओम अद्भ्यो नमः, ओम अहम्पतये नमः, ओम वरुणाय नमः। यसरी ब्रह्मादि वरुणान्तसम्म नमस्कार गर्ने होइन, उदक दान सहितम नमस्कृत्वा भनेको हुनाले उदक दान नै गर्नुपर्छ। अनि त्यसपछि चाहिँ हामीले अब सम्वर्चसा भन्ने जुन मन्त्र छ नि, यहाँ हेर्नुहोस्, हातको चाहिँ यो माझी औँलो र हात बुढी औँलो, घरमा गरिने तर्पणमा चाहिँ यो माझी औँलो र बुढी औँलो जोबेर ओम सम्वर्चसा गर्नुपर्छ। तर तीर्थमा चाहिँ अञ्जुलीले गर्नुपर्छ भनेको छ। अञ्जुलीले नै पानी लिएर, किनभने तीर्थमा सजिलो भयो, अञ्जुलीले पानी लिने र ओठ पुज्ने, ओठ पुज्ने काम हो त्यो चाहिँ। अब किताब देखाउनु त, ओम सम्वर्चसा, ओम सम्वर्चसा पयसा सन्दनुभिरगन मही मनसा सगुं शिवेन त्वष्टा सुदत्रो विदधातु रायो नुमाष्टुम तनो यद्विलिष्टम इति मन्त्रेण मध्यमाङ्गुष्ठाभ्याम, मध्यमाङ्गुष्ठा, अङ्गुष्ठा भनेको बुढी औँलो, मध्यमा भनेको माझी औँलो, मध्यमाङ्गुष्ठाभ्याम जलमुस्पृष्ट्वा त्यो थालीको जल छोएर मुखम विविश्र भनेको यी यसरी ओठ हेर्नुहोस् त, दुईटै औँलाले ओठ चाहिँ माडेर पखालेर भनेको हस्तम प्रक्षालन, हस्त प्रक्षालन। जब ओठ छोयो नि हामीले, औँलाले हात छोएपछि चाहिँ हस्त प्रक्षालन गरिहाल्नु पर्यो। हस्तम प्रक्षाल्य लैजानुहोस् फेरि किताबमा। मध्य हस्तम प्रक्षाल्य अनामिकाङ्गुष्ठाभ्याम हस्त नद्यादौ स्नानाङ्ग तर्पणे तु अञ्जलिनाम जलम गृहीत्वा मुखम विसृजेत् भनेको छ है। नदीमा चाहिँ स्नानाङ्ग तर्पण गर्दा चाहिँ अञ्जलीले जल छोएर मुख चाहिँ मार्ने अनि फेरि पखाल्नु पनि पर्छ हात। अब त्यसपछि ओम, अब यो अनामिका अङ्गुष्ठाभ्याम भनेको छ। अनामिका भनेको कान्छी औँलाभन्दा माथिल्लो साइली औँलालाई संस्कृतमा अनामिका भनिन्छ। ओम तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रभवाम शरदः शतमदीना श्याम शरदः शतं भूयश्च शरदः शतात् इति मन्त्रेण अनामिकाङ्गुष्ठाभ्याम जलमुस्पृष्ट्वा चक्षुस्पर्श कार्य। अब यो दुईटाले चाहिँ आँखा पुछ्ने, चक्षुस्पर्श कार्य यसरी यसरी आँखा पुछ्ने, ततो हस्त प्रक्षालनम, चक्षुस्पर्श कार्य यसरी गर्ने। यसरी गरिसके यो यसपछि हस्त प्रक्षालन, फेरि हस्त हात चाहिँ पखाल्नुपर्छ। जब हामीले श्राद्ध गर्न बस्दा, तर्पण गर्न बस्दा कुनै जीव हातले जिउ छोयो भने अनि हात चाहिँ पखालिहाल्नुपर्छ, हस्त प्रक्षालनम। ओम नमो भगवते। अब त्यति भइसकेपछि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय इति त्रिपठे। त्यो भगवानको नाम चाहिँ बारम्बार लिएपछि भगवान अत्यन्त सन्तुष्ट हुन्छ। अथवा विष्णु हृदय मन्त्रम त्रिपठेत। अब यो विष्णु हृदय मन्त्र पढ्नुपर्छ भन्ने कुरा चाहिँ उसमा लेखिएको छैन, कातीय पद्धतिमा पनि लेखेको छैन। हेर्नुहोस्, मैले किन थपेँ त भनेदेखि मनुस्मृतिमा मैले यो सिद्धान्तमा प्रस्तुत गरेको छु। मनुस्मृतिमा एउटा वाक्य के लेखेको छ भने नित्य तर्पण नैव नित्य श्राद्धस्यापि सिद्धिर्भवति। नित्य तर्पण नैव नित्य श्राद्धस्यापि सिद्धिर्भवति भनेपछि हामी नित्य तर्पण गर्दा के गर्छौँ भने नित्य तर्पण मात्रै गर्दै छैनौँ, नित्य श्राद्ध पनि गर्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो। नित्य श्राद्धको स्वतः पुरा हुँदैछ, त्यस कारण नित्य श्राद्ध गर्दैछौँ। त्यस कारण श्राद्धको अङ्ग हो यो विष्णु हृदय मन्त्र। त्यस कारण मैले यहाँ चतुर्विश चतुर्विश ओम चतुर्विश चतुर्विश द्वाभ्याम पञ्चैव च भूयते च पुनः द्वाभ्याम समय विष्णु प्रसिद्धतु ओम यशस्वित्याचनं वक्त्या तपो योग क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम। यी दुईटा श्लोक विष्णु हृदय मन्त्र यहाँ तीनचोटि पढ्नुहोस् भनेर भनेको छु। यो चाहिँ नित्य तर्पण मात्रै नभएर नित्य श्राद्धको पनि अङ्ग भएको हुनाले र यो त श्राद्धकै अङ्ग हो, यो त श्राद्धङ्ग तर्पणै छ, श्राद्धङ्ग तर्पण भएको हुनाले यो श्लोक चाहिँ यहाँ लेखेको छु। तपाईँले यो श्लोक उच्चारण गर्नुपर्छ। अथवा पितृगायत्री त्रिपठेत। अब फेरि पितृगायत्री पढ्नु पर्यो। ओम देवता पितृवत्स महायोगे नमः स्वाहाय स्वाहाय नित्यमेव नमो नमः तीनचोटि नै। अथवा विष्णु स्मरण, विष्णु स्मरणम। अब यसपछि विष्णु, अब विष्णु स्मरण हरेक ठाउँमा आउँछ, यहाँ पनि विष्णु स्मरण गर्नुपर्छ। ओम प्रमादात कुर्वताम कर्म प्रत्यवेता ध्वरेषु च स्मरणादेव तद्विष्णु सम्पूर्ण स्यादिति श्रुति। हेर्नुहोस्, श्रुतिले के भनेको छ भने विष्णुको स्मरण गर्ने बित्तिकै काममा कुनै विषय त्रुटि भएको छ भने त्यो त्रुटि भगवान विष्णुले शुद्ध गरिदिन्छन्, सिद्ध गरिदिन्छन्। त्यस कारणले विष्णु स्मरण हरेक कामको सुरुमा, हरेक कामको अन्त्यमा विष्णु स्मरण गरेपछि विष्णुबाट हाम्रो पुष्टि हुने हुनाले, हाम्रो तुष्टि हुने हुनाले, हाम्रो पूर्ण हुने हुनाले विष्णु स्मरण गर्नुपर्छ भनेर श्रुति भनेर भन्नु। श्रुति भनेको वेद, वेदले भनेका वाक्यलाई चाहिँ हाम्रो लागि मान्य छन्। त्यो श्रुतिले भनेको हुनाले हामी ओम विष्णु ओम विष्णु ओम विष्णु विष्णु स्मरण सर्वं परिपूर्णमस्तु, ओम अच्युताय नमो ओम अच्युताय नमो ओम अच्युताय नमो, ओम हरि ओम हरि ओम हरि, यी नाउँ लिइदिनुहोस्। अब त्यसपछि हामीले प्रार्थना गरौँ पितृलाई तर्पण गरेर ओम आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्ष सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पिता। श्राद्धमा श्राद्ध गरेर तर्पण गरेर तृप्त गरेका पितृहरूले मलाई आयु दिउन्, प्रजा दिउन्, धन दिउन्, विद्या दिउन्, स्वर्ग दिउन्, मोक्ष दिउन्, सुख दिउन्। त्यस कारणले म ती पितृहरूलाई म तर्पण गरेको छु। ओ पितृभ्यो नमः, ओ पितृभ्यो नमः, ओ पितृभ्यो नमः। ततो विसर्जनम। अब विसर्जन के गरी गर्ने भने कर्मपात्र जो हामीले तर्पण गर्दाखेरि बनाएको, सङ्कल्प गर्न बनाएको कर्मपात्र छ, कर्मपात्रात दक्षिण हस्ते कुशादिकमादाय उत्तानेन हस्तद्वयेन तर्पण थाली स्पृष्ट्वा। उत्तानु परेका हातले तर्पणका दुईटा थाली, अब एउटा हातले त कुश पनि समाएको हुन्छ, त्यसले पनि तर्पणको थाली छुनु पर्यो, अर्को देब्रे हातले पनि तर्पणको थाली छुनु पर्यो, दुइटै हातले तर्पणको थाली छोएर ओम देवा गातु विदो गातुम वित्वा गातुमित मनसस्पत इमं देव यज्ञ जग यज्ञगुं स्वाहा बातेधा इति मन्त्रणा पितृ विसर्जयेत्। त्यो मन्त्र भनेर त्यो कुश चाहिँ त्यो जुन हातमा लिएको कुश छ त्यो तर्पणको थालीमै कुश खसाउनुपर्छ। त्यसपछि पितृ विसर्जन हुन्छ। तत पवित्रम उतार्य, आफ्नो पवित्र उतारेर जो कुशको पवित्र बनाएको छ त्यो पवित्र उतारेर करपात्रस्थ कुश जलादि न्यादाय इदम पठेत। करपात्रबाट कुश जल लिएर त्यो पवित्र लिएर त्यो पढ्नु पर्यो। ओम कायेन वाचा मनुष्येन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण समर्पयेत् तत् ओम नमो नारायणाय इत्यनेन भूमौ जलम उत्सृज्य तज्जलेन स्वयं तिलकम कुर्यात्। भुइँमा जल छर्केर जल छोडेर त्यो जल लिएर फेरि तिलक गर्ने, आफूले तिलक लगाउनु पर्यो। त्यसपछि हाम्रो श्राद्धाङ्ग तर्पण सिद्धिन्छ। शुभम भूयात इति सामस्यको पार्वण श्राद्धाङ्ग तर्पण पद्धति। यसरी एकोदिष्ट र उसको एकापारणको श्राद्धाङ्ग तर्पण चाहिँ सिद्धियो। तर यहाँ आज पढाएकोबाट तर्पण चाहिँ पुरा भएको छैन। किन तर्पण पुरा भएको छैन भने यहाँ मातामा आदिको तर्पण आएको छैन, अब पितामही इत्यादिको तर्पण प्रसङ्गले मात्रै आएको छ, अनि अन्य एकोदिष्टगणको तर्पण आएको छैन। त्यस कारण कातियानाम नित्य तर्पण पद्धति नपढिकन अथवा महालय श्राद्धको तर्पण पद्धति नपढिकन तर्पण पद्धति पुरा हुँदैन। यो चाहिँ एकोदिष्ट श्राद्धको तर्पण पद्धति हो भने छोटो तर्पण पद्धति, अर्थात् थुप्रो पितृहरूको तर्पणै गरेका छैनौँ हामीले एउटा मात्रै पितृको तर्पण गरेका हुनाले आज छोटो तर्पण पद्धति भयो। यो छोटो तर्पण पद्धति एकोदिष्ट श्राद्धमा र एकपार्वण श्राद्धमा मात्रै प्रयोग हुन्छ, महालय श्राद्धमा प्रयोग हुँदैन। महालय श्राद्धमा चाहिँ जति पितृ छन् त्यति पितृलाई दिनुपर्छ। जसरी तीर्थ श्राद्धमा या तीर्थ स्नानमा गर्दाखेरि जति पितृलाई दिनुपर्छ त्यति नै महालयमा दिनुपर्छ र त्यति नै नित्य तर्पण पनि गर्नुपर्छ। त्यसैले नित्य तर्पण गर्ने तर्पण पद्धति चाहिँ अझै व्यापक छ, त्यो तपाईँ हामीले जान्नुपर्छ। अब तर्पणको आधा कुरा मात्रै सिकाएँ मैले आज तपाईँहरूलाई, थोरै कुरा भनौँ न। स्वपितृ तर्पणमा अरू कुरा धेरै छन्, किनभने कक्कललाई अब मैले 1 2 3 भने 3 2 1 भएको छैन, किनभने 3 अञ्जली चाहिँ पितृपितामह प्रपितामहलाई 3 अञ्जली दिन्छ, मातृपितामह प्रपितामहलाई 3 अञ्जली दिन्छ, मातामह प्रमातामह वृत्त प्रमातामहलाई 3 अञ्जली दिन्छ, मातामह प्रमातामह वृत्त प्रमातामहलाई सपत्नी गराइदिँदाखेरि चाहिँ उनका पत्नीले पनि 3 अञ्जली पाउँछन्। तर पत्नीलाई छुट्टै मातामही प्रमातामही वृद्ध प्रमातामहीलाई छुट्टै दिने भने एक एक अञ्जली मात्रै दिनुपर्छ। किनभने मातृत्रयी भिन्न स्त्रीभ्य एकाञ्जली भन्ने सूत्र छ, त्यो कुरा मैले श्राद्ध सिद्धान्तमा लेखेको छु। मातृत्रयी भिन्न स्त्रीभ्य एकाञ्जली भनेको के त भने मातृपितामही प्रपितामहीलाई 3 अञ्जली दिन्छ, अरू सबै महिला पितृहरूलाई चाहिँ एक अञ्जली दिइन्छ भनेको छ। त्यस कारणले मातामही प्रमातामही वृद्ध प्रमातामहीलाई पनि एक अञ्जली हुन्छ, हाम्रा फुपू सासू सानीमा ठुलेमा इत्यादिलाई पनि एक अञ्जली हुन्छ। तर त्यहाँ तर भन्ने एउटा वाक्य छ हेर्नु, तर के हो त भने के लेखेको छ भने सपत्नाचार्य पत्नी नाम दौ दौ दद्या जलाञ्जली भनेको छ हेर्नुहोस् संस्कार गणपतिमा। त्यहाँ कुरा छुट्याइदियो, 3 अञ्जली र अरू महिलालाई एक अञ्जली भनेको थियो, तर 2 अञ्जली दिने महिलाहरू पनि छन्। के भने सपत्नाचार्य पत्नी भनेको भने सपत्न भनेको सपत्न माता, आफ्नी सौतेनी आमालाई तर्पण दिँदा आमासित संयुक्त तर्पण गर्न पाइँदैन। सौतेनी हजुरआमाहरूलाई चाहिँ हजुरआमासित दिन पाइन्छ, हजुरआमालाई दिएर सपत्नी तत्सपत्नी भन्न पाइन्छ, तर आफ्नै आमा र सौतेनी आमालाई चाहिँ एउटै तर्पणले हुँदैन।
त्यसैले सपत्न मातालाई दिने तर्पण कति हो भने 2 अञ्जली। अरू महिलाबाट छुट्यो, 3 अञ्जलीबाट पनि छुट्यो। सपत्न माताको स्थान चाहिँ 3 अञ्जलीको पनि रहन्छ, किनभने सपत्न माता आफ्नै माता सरह होइन, अरू सामान्य पितृ सरह, अरू सामान्य मातृ सुसा पितृ सुसा जस्तो पनि होइन छ, किनभने 2 अञ्जली भनौँ सपत्न आचार्य पत्नी। अनि पत्नी, आचार्य भनेको वेद गुरु, वेद मन्त्र सुनाएको गुरुलाई तपाईँले तर्पण गर्नुपर्दा पनि 2 अञ्जली गर्नुपर्छ, 1 अञ्जली पनि दिनु हुँदैन, 3 अञ्जली पनि दिनु हुँदैन। अनि पत्नी भनेको स्वपत्नी, कसैको आफ्नै पत्नी बिते, पहिले बितेकी छ भने त्यो पत्नीलाई तर्पण गर्नु पर्यो भने 2 अञ्जली दिनुपर्छ। यो कुरा तपाईँहरू ख्याल गर्नुहोस्। यो वाक्य पनि तपाईँहरू यो मेरो किताबमा त्यहाँ लेखिदिएको छु। सपत्नाचार्य पत्नी नाम दौ दौ दद्या जलाञ्जली, नित्य तर्पण पद्धतिमा त्यो श्लोक छ, त्यसबाट सार्नु होला, घोक्नु होला। सपत्नाचार्य पत्नी नाम दौ दौ दद्या जलाञ्जली भनेको के त भने सपत्न भनेको सपत्न माता, आचार्य वेद गुरु, वेद गुरुलाई मात्रै आचार्य भनिन्छ, वेद गुरु र दीक्षा गुरुलाई आचार्य। अनि स्वपत्नी, सपत्नाचार्य पत्नी अर्थ स्वपत्नी भनेको आफ्नी पत्नी। यति तीनजनालाई चाहिँ 2 अञ्जली दिनुपर्छ। त्यस कारण तर्पणको प्रक्रिया के छ भने 1 2 3, स्थायी पितृहरूलाई 1 2 3बाट सुरु हुन्छ, 3मा टुङ्गिन्छ। अनि स्वपितृमा चाहिँ 3 2 1, अर्थात् 3 अञ्जली दिने पितृहरू पितृपितामह प्रपितामह, मातृपितामह प्रपितामह र मातामह प्रमातामह सपत्नीक। अनि 2 अञ्जली चाहिँ सपत्न माता, आचार्य र स्वपत्नी, अनि 1 अञ्जली चाहिँ अरू सबै पितृहरू बाँकी जो छन् तिनीहरूलाई 1 अञ्जली दिनुपर्छ। त्यस कारण तर्पणको प्रक्रियामा फर्मुला स्पष्ट छ, 1 2 3 3 2 1। यो कुरा तपाईँहरूले बुझ्नु होला। यति बुझेपछि तर्पणको प्रक्रिया राम्रोसित बुझिन्छ। तर्पण गर्नलाई राम्रोसित जान्ने मान्छेले, कातीय नित्य तर्पण पद्धति राम्रोसित जान्ने मान्छेले महालय श्राद्ध राम्रोसित गर्न जान्दछ। महालय राम्रोसित गर्न जान्ने मान्छेले मात्रै तर्पण राम्रोसित गर्न जान्दछ। र यति भन्दै आज तर्पणको संक्षिप्त प्रक्रिया यहीँ टुङ्ग्याउँछु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।